छाउ र भाउ महिला र बालबालिकाको विषयवस्तुमा छलफल हुँदैछ। वक्ताहरू हुनुहुन्छ विन्दा पाण्डे राजनीतिज्ञ, त्यसैगरी प्रदेश अस्पताल सुर्खेतका डाक्टर नवराज के सी बालरोग विशेषज्ञ, राधा पौडेल लेखक अभियन्ता, गमता विक समाजसेवी र यसलाई सहजीकरण गर्दै हुनुहुन्छ अध्येता दिव्यराज खड्काले।
ध्यान त्यहाँ दिनु, माइक डबल अन गर्नु फेरि सबै अन छ यहाँ, डबल अन गर्नु भन्नु त्यो हुस्यातमा त्यो पेटु हल्का त्यो ढल्नु उठाइ त्यो बाहिर चोका बाहिरको त्यो पानो छैन, दुइटा उता सर दुइटा पछाडि छ त। टावर भन्नुहोस् न, टावर त्यहाँ म दिन्छु। ए यहाँ यो म्युजिक त्यहाँ डाउन यो नेट छैन, नेट छैन यहाँ त ब्याकग्राउन्ड म्युजिक छ, ब्याकग्राउन्ड म्युजिक छ। खै यहाँबाट गर्नु
नमस्कार। नमस्कार। कर्णाली उत्सवको दोस्रो संस्करणको आजको सत्रमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको सत्रको सहजकर्ताको रूपमा म उपस्थित भएको छु। मेरो नाम दिव्यराज खड्का हो र आज हामी फेरि पनि कुरा गर्नका लागि आएका छौँ, कर्णालीका कुराहरू कुरा गर्न आएका छौँ र कर्णालीका कुरा गर्दै गर्दा आजको दिनभरि हामी हाम्रो माननीय अर्थात् हाम्रो संसार, हाम्रो परिवेश, हाम्रो क्षेत्रका बारेमा कुरा गर्छौँ र आजको यो विशेष सत्रमा हामी महिला र बालबालिका कुरा गर्छौँ। आजको सत्रको हाम्रो शीर्षक रहेको छ छाउ र भाउ। छाउ अर्थात् महिनावारी। महिला र पुरुषबीच केही कुराको फरक छ भने त्यो छाउले नै हो। मलाई कुनै महिलासँग फरक गराउने वा महिलालाई महिला भनेर चिनाउने कुरा नै छाउ हो। भाउ भन्नाले बालबालिका तथा त्यसकारण हामी यो सत्रमा महिला र बालबालिका, विशेष गरी कर्णालीका महिला र बालबालिकाको अवस्था कस्तो छ, उनीहरूका समस्या के छन् र उनीहरूका समस्यालाई के कसरी समाधान गर्न सकिन्छ, के हो त आगामी बाटो के हो त भन्ने बारेमा छलफल गर्छौँ। हामीसँग हाम्रो प्यानलिस्टहरू, हाम्रो वक्ताहरू उपस्थित भइसक्नु भएको छ। हाम्रो पहिलो वक्ता हुनुहुन्छ गमता विकज्यू। उहाँ राजनीतिकर्मी हुनुहुन्छ र उहाँ सामाजिक राजनैतिक अभियन्ता पनि हुनुहुन्छ। हाम्रो अर्को वक्ता हुनुहुन्छ डाक्टर नवराज के सी। उहाँ कर्णाली प्रदेश अस्पतालको बाल स्वास्थ्य विभागको प्रमुख हुनुहुन्छ र उहाँ वातावरण र बालबालिका तथा महिला स्वास्थ्यको अभियन्ता पनि हुनुहुन्छ। कर्णाली प्रदेशका प्रत्येक जिल्लामा उहाँले महिला तथा बालबालिकाको लागि स्वास्थ्य शिविरहरू सञ्चालन गर्नुभएको छ। उहाँलाई पनि हामी स्वागत गरौँ। त्यसै गरी हाम्रो अर्को वक्ता हुनुहुन्छ लेखक राधा पौडेलज्यू। उहाँले 2070 सालको मदन पुरस्कार प्राप्त गर्नुभएको छ खलङ्गामा हमला पुस्तकको लागि। साथै उहाँका अन्य 3 पुस्तकहरू पनि प्रकाशित भएका छन् र उहाँ स्वास्थ्यकर्मी र मर्यादित महिनावारीको अभियन्ता, डिग्निफाइड मेन्सुरेसनको एक्टिभिस्ट पनि हुनुहुन्छ। र उहाँलाई अब भर्खरै उद्यमीको रूपमा पनि चिनाउन चाहन्छु। मितेरी जैविक सेनिटरी प्याडको पनि उहाँले उत्पादन सुरु गर्नुभएको छ, जुन चाहिँ बायोडिग्रेडेबल कुहिने सेनिटरी प्याड हो। र त्यसै गरी अर्को वक्ता हुनुहुन्छ माननीय विन्दा पाण्डे। उहाँ राजनीतिकर्मी हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। उहाँको वुमन इन नेपाली पोलिटिक्स भन्ने पुस्तक प्रकाशित भएको छ र उहाँ प्रतिनिधि सभा सांसद हुनुहुन्छ। र उहाँले महिला अधिकारको लागि, खास गरी श्रमिक महिला अधिकारको लागि लामो समयदेखि आवाज उठाउनु भएको छ, सङ्घर्ष गर्नुभएको छ। पार्टीभित्र र पार्टी बाहिर पनि त्यो महिला सहभागिता र महिला सशक्तिकरणलाई आवाज उठाउनु भएको छ। र उहाँ राष्ट्रिय महिला आयोगको भर्खर राष्ट्रिय महिला आयोग चाहिँ गठन हुँदाखेरि त्यसको सदस्य पनि रहेर काम गर्नुभएको छ। र आज हामी चारैजना प्यानलिस्टसँग चाहिँ कर्णाली प्रदेशमा महिला तथा बालबालिका स्वास्थ्य के छ, छाउ अर्थात् महिनावारीले त्यसलाई चाहिँ समाजले कसरी हेरिरहेको छ, त्यसका चाहिँ आर्थिक सामाजिक पाटाहरू के छन् र त्यसले समग्र महिला सशक्तिकरण र महिला तथा बालबालिकाको स्वास्थ्यमा के प्रभाव पारेको छ भन्ने बारेमा कुरा गर्छौँ। र सेसनको लगभग अन्तमा हामी फ्लोरबाट पनि क्वेसन लिन्छौँ। तपाईँहरूलाई यदि हाम्रो वक्ताहरूसँग केही प्रश्नहरू छन् भने कृपया हामी यो फ्लोर सेसनको अन्त्यमा चाहिँ तपाईँहरूसँग प्रश्न पनि लिन्छौँ। र म सुरु गर्न चाहन्छु गमता विकज्यूबाट।
यो चाहिँ
तपाईँ चाहिँ एउटा दैलेख जिल्लाको राजनीतिकर्मी पनि, अधिकारकर्मी पनि, तपाईँले चाहिँ सानै उमेरदेखि तपाईँले समाजमा महिला र पुरुष वा भनौँ महिला छाउ भएपछि वा महिला महिनावारी भएपछि देखिराख्नुभएका विभेदहरू धेरै देख्नु भएको छ। तपाईँसँग अघि मैले बाहिर अनौपचारिक रूपमा कुरा गर्दा पनि केही कुराहरू सेयर भयो। तपाईँले देख्नुभएको हाम्रो समग्र तपाईँको जिल्ला, तपाईँको भोगाई र समग्र कर्णाली प्रदेशमा के छ त महिलाको अवस्था, विभेदको अवस्था, यो छोटोमा जानकारी गराइदिनुहोस् न।
फेरि नमस्कार गरेँ, ध्यान दिएर सुनिदिनु होला। म अनि आफूले भोगेको कुरा, म आफ्नो बाल्यकालदेखि अहिलेसम्म भोगेको कुरा, आफै भोगेको कुरा भन्दैछु। मैले त्यति कुरा भोगेको छु भने अब अरू दिदीबहिनीहरू, अरू बालबालिकाको के भएको होला सुनिदिनु होला। अनि मैले आफूले त्यो अगाडि मलाई थाहा थिएन, म मिसा आफू मिसा भइसके पछाडिको कुरा गर्छु। मैले आफूले भोगेको कुरा, आफ्नो बिहा भएदेखिको कुरा गर्छु म। अनि म चाहिँ 16 वर्षको मिस भएको थिएँ। त्यसपछि मैले 19 वर्षको विवाह गरेको थिएँ। विवाह गर्नु पनि चाहिँ लसार पसार पारेर 5 दिनसम्म घरभित्र हुलेर त्यसरीकन विवाह भएको हो। अनि त्यसरी विवाह हुँदा पछि 3 वर्ष पछाडि 53मा मेरो बच्चा जन्मियो। अनि 55मा छोरी जन्मिन्, 53मा छोरा जन्मिए। त्यसपछि मैले त्यति बेला स्वास्थ्य चौकी जाँच चेक भन्दाको साटो त, आइरन चौकी भन्दाको साटो त एउटा ढुङ्गा खाने, एउटा महिलाहरूले ढुङ्गा माटो अनि त्यसपछि कोमिरो भन्ने त्यस्तो आइरनको सट्टा त्यो खान्थ्यौँ। मैले पनि त्यो उ गरेको छु, भोगेको छु। त्यसपछि अनि मलाई आफूलाई नै थाहा थिएन कि त्यति बेला म सुत्केरी हुँदा मलाई आराम चाहिन्छ, अनि मलाई आराम सुत्केरी भए मलाई आराम चाहिन्छ, मैले आराम गर्नुपर्छ, मैले बच्चा जन्माएको छु भन्ने मलाई आफैलाई त्यस्तो ज्ञान थिएन। र चाहिँ म त्यो बच्चा जन्मेको 1-2 दिनभित्रै म जङ्गलमा घाँस काट्न चाहिँ दाउरा काट्न गइजान्थेँ। तर मलाई आफूले मेरो स्वास्थ्यको मलाई आराम गर्नुपर्छ भन्ने मलाई ज्ञान थिएन। त्यसपछि आफ्नो बच्चा हुर्क्याउँदै जाँदा अब त्यसरी नै अब ज्ञान नभएरै आफ्नो बच्चा हुर्क्याउँदै जाँदा वरपर चेतना हुँदा पछि 57मा मेरो बच्चा चाहिँ सानसानै थिए। अनि म अब आफूमा मिस हुने, बच्चा बच्चीले धेरै दुःख पाउने, अनि त्यसपछि पनि मलाई चेतना थिएन कि अब यो साह्रै अब यो भूतै हुन्छ, मलाई अब भूतले खान्छ भन्ने त्यस्तो थियो। त्यसपछि मैले चाहिँ बाढीबाट सुरु गरेँ, बेसार बाढी, खुर्सानी बाढीबाट सुरु गरेको हो मैले यो छाउपडी हुन्छ कि हुन्न भन्ने कुरा। त्यसपछि एकजना त्यही हाम्रो टिचर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तिमी बच्चालाई दुःख नदेऊ नानी, खाना पकाएर खुवाऊ भन्थ्यो। त्यो पनि डराएर मैले गरेको थिएन। त्यसपछि म बाढीबाट सुरु गर्दै ढोकासम्म गएँ। ढोकासम्म गइसकेपछि म भित्र बस्ने 57 सालदेखि म बाहिर निस्किएन। ननिस्किसकेपछि अरू मान्छे समाजको हेर्ने दृष्टिकोण भयो कि तिमी बाहिर हिँड्छौ, के गर्छौ के गर्छौ, तिमी बाहिर हिँड्छौ। म बस्ने ठाउँदेखि सातलाबाट दैलो 22को टाढा छ, अहिले अब किलोमिटर भन्छ, त्यति बेला कोसै भन्थे। अनि त्यहाँ यताउता हिँडाइ डुलाइमा चाहिँ अब हिँडेर जानुपर्ने, गाडी घोडा नै, बाटो पनि नै, त्यति बेला पनि अब यिनी बाहिर हिँड्छन्, के गर्छन् के गर्छन् भन्ने भयो। त्यसपछि चाहिँ अनि त्यसो हुँदा हुँदै 5 वर्षसम्म मैले कसैको घरको दुध मैले पनि खान पाएन, मेरो भैँसीको दुध अरूले पनि खाइदिएनन्। त्यसपछि चाहिँ मैले पछि हाम्रै दिदी, मेरो मन मिल्ने दिदीबहिनीहरूले भन्नुभयो कि तिमी के खान्छौ, तिमी केही औषधि खान्छौ कि, तिमीले कसै तिमीलाई देउता लागेर तिम्रो छाउबाडी बन्द भयो कि के हो भन्ने कुरा भइसकेपछि मैले अलि मन मिल्ने साथीसँग मलाई देउता पनि लागेको छैन, मैले औषधि पनि प्रयोग गरेको छैन, मैले यही गरेको छु, बिग्रिया केही छैन भन्ने कुरा भइसकेपछि मैले आफू जस्तै 20 जना साथी बनाएँ। 20 जना म जस्तै दिदीबहिनी साथी भइसकेपछि उहाँहरूलाई पनि केही पनि भएन। अनि त्यसै 20 जना साथीहरू बनाउँदा मैले 20वटा एउटा समूह बनाएँ, आमा समूह। 20वटा आमा समूह बनाएर चाहिँ अनि पछि मैले पछि उहाँहरूलाई पनि चेतना भयो। चेतना नभए केही पनि हुँदो रहेछ, किनभने बच्चा जन्माएपछि आराम गर्नुपर्छ भन्ने मलाई नै चेतना थिएन भने पछि मलाई त्यो अनुभवले न त्यो चेतनासम्म पुर्याइसकेपछि अनि पछि अरूलाई पनि यस्तो गर्नुपर्छ, यस्तो छाउ भयो बेला चाहिँ आराम गर्नुपर्छ, अनि सुत्केरी भयो बेला अनि आराम गर्नुपर्छ, अब गाई गोरुमा बस्नुहुन्न, घरमै बस्नुपर्छ, यो त केही पनि रहन्छ। यस्तो छाउपडी भनेको त एउटा महिलाको चिनिने अनि भनौँ न ऊ रहेछ, यो केही पनि रहेन, फुल नफुलेर फल लाग्ने केही पनि छैन दिदीबहिनीहरू। यो बारीमा पनि हेर्नुहोस् फुल फुलेरै फल लाग्दो रहेछ, हामीलाई यसै ज्ञान छ भन्ने कुराले मैले चेतना आफूले आएको चेतना फैलाउँदा फैलाउँदै पछि मैले पछि चाहिँ अलि 66 पछि सङ्घ संस्थाहरूले पनि अलि मलाई सहयोग गरे। सङ्घ संस्थाहरूले सहयोग गरिसकेपछि सङ्घ संस्थाहरूले तालिम यताउता दिँदा चाहिँ पछि अनि छाउगोठ भत्काएर चाहिँ म बस्ने आफै बस्ने 5 नम्बर वडा हो साबीको, छाउगोठ भत्काएर टोइलेट बनाउन सुरु गर्न लगाएँ मैले। टोइलेट बनाउन सुरु लगाएँ। त्यसपछि टोइलेट पनि त्यति बेला सिट थिएनन्, तल काठ हालेर बनायौँ। त्यसपछि संस्थाले सिट दिन सुरु गर्यो। त्यसपछि अब त्यो चेतना उठाउँदा उठाउँदै अहिले चाहिँ अब धेरै जसो अब अझै पनि छन् त छ, त्यही पनि 5वटा लोटा पानी हाल्ने हुन्थ्यो, ऊ त्यहाँ छाउबाडी हुन्थ्यो भने म यहाँबाट 5वटा लोटा हुन्थ्यो पानी हाल्दै हाल्दै जाने। त्यसरी किन हामी घर नजिक आउन पाउँथेनौँ। अब त्यस्तो घृणा गरेको थियो। अब त्यो शासन हेर्ने हो भने त अब कस्तो पो लाग्छ के। अब त्यसपछि अब बालबालिकाको पनि, अब बालबालिकाको समस्या पनि त्यस्तै छन्। अब आर्थिक धनी गरिबको कुरा गर्नु भने अब हामी बस्ने ठाउँका स्कुलमा पढ्ने प्रायः जसो दलित बालबालिका, महिला बालबालिका मात्रै छन्। हुने खानेका छोराछोरीहरू चाहिँ अब ठुल्ठुला बोर्डिङमा पढेका छन्, सुर्खेत, नेपालगञ्ज, काठमाडौँ। अब काठमाडौँ बस्नेका छोराछोरी अस्ट्रेलिया, अमेरिका होलान्। अनि अब गरिब निमुखाका छोराछोरी त्यही सरकारी स्कुलमा पढ्छन्। तैपनि सरकारीमा पढाउने सरहरूले यो सोच्नु भएको छैन कि यो पैसा पनि जनताको सोच्नु भएको छैन। चाहिँ बोर्डिङमा पढाउने सरहरूले केही ध्यान दिएर पढाउनुहुन्छ, सरकारीमा पढाउनेलाई आफ्ना छोराछोरी बाहिर हाल्नु भएको हुन्छ, तर गरिब निमुखाका छोराछोरीलाई त्यसै लट्ठी ढिँगाइ आयोजना गर्नुभएको छ। अब यो एउटा गरिबी पनि हो, काहीँ अब गर्न नसकिने, त्यो भएर विभेद धेरै छन्। हेर्नुहोस्, अब महिला पुरुषमा पनि विभेद छन्। जस्तै कि म बस्ने वडामा एकजना दुईजना दलितले यस्तो जनआन्दोलनमा दुईजना दलित मृत्यु भएका छन्, एकजना महिला मृत्यु भएकी छन्, ज्यान गुमाउन सफल भएका छन् 3जना। महिला बालबालिकाका समस्या, दलित बालबालिकाका समस्या र अब अरू बालबालिकाका समस्या पनि त्यस्तै छन्। अझ पनि गाउँमा कोही त नपढ्ने, त्यस्तो पढ्ने केही वातावरणै नपाएर पनि त्यसै हुलमुलिएका छन् बच्चा बच्चीहरूमा। अनि त्यस्तो पनि छ यो कर्णालीमा। अनि अब कर्णाली भन्दा पनि अब म बस्ने ठाउँमा वरिपरि त्यस्तो छ। अनि आर्थिक स्थितिले अरू पनि हिजो नै मै बस्ने वडा भित्र म बस्ने वडाको 2 नम्बरमा चाहिँ एकजना महिला जणे श्रीमानले सधैँ जणे श्रीमानले दुःख दिँदा दिँदा चाहिँ 5जना जहान लिएर घाटोमा फाल्न बाध्य भइन्। अब यी विभेद त कति छन् कति छन्, अब विभेदका कुरा गरौँ भनेपछि एउटा म अनि 74मा एउटा चुनाव त्यहाँ लडेको थिएँ। हेर्नुहोस्, अब त्यो पनि यस्तै विभेदको कारणले मैले जहाँ जहाँ म आफू दलित भएको हुनाले जहाँ जहाँ दलित दाजुभाइहरू हुनुहुन्छ त्यहीँ गएर भनेको थिएँ, बरु दाजुभाइहरू मलाई भोट नदिनुहोस्, तपाईँ स्वतन्त्र पाउनुहोस्, तपाईँले यसरी दबाब यसरी किन ऊ गराइ नपाउनुहोस्, बरु मलाई भोट नदिनु होला, तपाईँहरू स्वतन्त्र पाउनुहोस् भनेको थिएँ। अब त्यही भएर पनि मैले अब त्यो 52 भोटले एउटा चुनाव पनि बिग्रिन गयो होला भन्ने पनि मैले एउटा ऊ गरेको छु, अभ्यास गरेको छु त्यो। त्यस कारणले हामीले अहिले एउटा संविधानले महिला दलित एउटा कोटा कुनै ठाउँमा पनि राख्ने संविधानले त्यो नबनाइदिएको भए पनि अहिले यहाँसम्म पुग्ने पनि नहुनु होला भन्ने लाग्छ। अनि त्यस कारणले अब राज्यले चाहिँ नीति नियम बनाएको छौँ, नीति नियम बनाएको छौँ भन्ने छ। कार्यान्वयन गर्ने पनि हामी नै हौँला, त्यो समाजमा बस्ने पनि हामी नै हौँला, कार्यान्वयन हुँदैन। कार्यान्वयन नभएर त्यो नीति नियम बनाएर मात्रै केही छैन, नीति नियमले संविधान बनाउने पनि हामी नै हौँ। ती कार्यान्वयन गरेनौँ भनेपछि बनाएको पनि केही त्यो अर्थ भएन। त्यस कारणले अब छुवाछुतको लागि हेर्नुहोस्, छुवाछुतको लागि भन्ने कुरा, अनि त्यही ठारीकान गाउँपालिकामा मेरो माउली देश हो। अनि त्यसपछि गएर म आफ्नो घरमा फर्कँदा मेरो 8 वर्षको उमेरमा एउटा वरिपरि खेतबारी थियो, बिचमा सानो पानीको चोक्टो थियो थोरो सानो, त्यसैमा चाहिँ थोरै बस्ती थियो। म चाहिँ त्यो पानी खाँदै गर्दा म पछाडि दुईजना अरू पनि थिए महिलाहरू।
एकछिन मैले बिचमा यहाँलाई स्टप गर्नु पऱ्यो। हामी सुरुमा सबैको अनुभव सेयर गरौँ, त्यसपछि तपाईँको पनि कुरा गरौँ। मलाई आफैलाई पनि खेद छ तपाईँलाई बिचमा यसरी बोलिराख्दा रोक्नु पर्दा। अब हामी सबै सहभागीसँग जाउँ। अब यसपछि डाक्टर नवराज के सी हुनुहुन्छ। तपाईँले चाहिँ जस्तो यहाँ एउटा स्वास्थ्यकर्मी र कर्णालीकै बासिन्दा भएर पनि तपाईँले धेरै 7-8 वर्ष चाहिँ यो कर्णालीमै बसेर प्र्याक्टिस पनि गरिराख्नु भएको छ। तपाईँले चाहिँ के देख्नु भएको छ, जस्तो उहाँले भन्नुभयो जस्तो विभेदको अवस्था वा महिला र बालबालिकाको स्वास्थ्यको अवस्था तपाईँको नजरमा चाहिँ के छ, छोटोमा भनिदिनुहोस् न।
नमस्कार सबैजनालाई। मलाई अलिकति गाह्रो जस्तो भयो कि यहाँ तिनजना चेलीहरूको बारेमा एकदमै स्पेसल अलि सेन्सिटिभ कुरा गर्नु पर्दाखेरि, तर मैले कर्णालीमा गाउँहरूमा डुल्ने बेलामा यो बालबालिका र आमाको कस्तो सम्बन्ध हुन्छ त, यसमा चाहिँ एउटा कथा जहिले पनि मेरो दिमागमा आउँछ कि एकचोटि एकजना वरिष्ठ सङ्गीतकार, एकजना वरिष्ठ गायकले एउटा नयाँ प्रकारको एउटा चाहिँ वाद्यवादन चाहिँ बनाउनु भएछ र यस्तै उद्यानको एउटा चाहिँ जङ्गलको बिचमा गएर त्यसलाई बजाउने प्रयास गर्न थाल्नु भएछ। त्यो बजाउने क्रममा धेरै त्यहाँ वरिपरिका जङ्गली जनावरहरू भाग्न थालेछन्, तर एउटा लुरे लिखुटे सुकेको हरिणको बच्चा जङ्गलको झाडीबाट फुत्त हाम फाल्दो रहेछ र अगाडि आएर त्यो बज्ने जेलसम्म खुरुरु हेरेर मात्रै बस्दो रहेछ। अनि बजाइसकेपछि ऊ फुत्त फेरि भाग्दो रहेछ। अनि अर्कोचोटि त्यो आएको बेलामा ती वरिष्ठ, ती संसारकै उत्कृष्ट ती सङ्गीतकारले त्यो सानो हरिणको बच्चालाई सोध्नु भएछ, तपाईँलाई मेरो गीत, मेरो सङ्गीत मन परेर सुन्न आउनुभएको हो बाबु भनेर सोध्नु भएछ। त्यो लिखुरे सुकेको सानो हरिणको बच्चाको कान, पातलो कान हल्लाएर उसले भनेछ, होइन भनेछ। अनि सङ्गीतकारलाई अलिकति रिस पनि उठेछ, उसो भए किन आएको त भनेर सोध्नु भएछ। अनि त्यो सानो लिखुरे सुकेको हरिणको बच्चाले जवाफ दिएछ, सङ्गीतकारज्यू, तपाईँको वाद्यवादन मेरो आमाको छालाले बनाएको रहेछ, त्यसैले जब जब त्यसलाई बजाउनुहुन्छ तपाईँको आमाको, मेरो आमाको गन्ध यो हावामा उड्छ अनि मेरो नाकसम्म आइपुग्छ, म नसकी नसकी पनि खिचिएर यहाँ आइपुग्छु भनेर भन्नुभएछ। म्यामले जे कुरा अहिले भन्नुभयो, आमा र बालबालिकाहरूको बिचको सम्बन्ध, छाउ र भाउको सम्बन्ध यस्तो हुन्छ जस्तो मलाई लाग्छ। हामीहरू के भन्छौँ भने कर्णाली प्रदेशमा 40 देखि 50% बालबालिकाहरू कुपोषित छन् भनेर भन्छौँ। अनि पोषण दिवसको दिन खानपिनको बारेमा बहुत धेरै कुराहरू हुन्छ। तपाईँहरूलाई थाहा छ, म कर्णाली प्रदेश यति धेरै किताबहरू पढियो, तर कर्णाली प्रदेशको गाउँ गाउँ घुम्दाखेरि मैले पत्ता लगाएको कुरा चाहिँ के हो भने कर्णाली प्रदेशमा 50% बालबालिकाहरू किन कुपोषित छन् भने कर्णाली प्रदेशमा 50% आमाहरू पनि कुपोषित छन्, त्यसैले यिनीहरू कुपोषित छन्। अहिले भर्खरै वादी समुदायको दिदीबहिनीहरूले हामीलाई जग्गा चाहियो, हामी खेती गर्छौँ भनेर आउनुभयो। बिचमा एउटा आन्दोलन पनि गर्नुभयो, सफल पनि हुनुभयो, अलिअलि सफल पनि हुनुभयो। तपाईँहरूलाई थाहा छ कर्णाली प्रदेशमा 92.5% महिलाहरूको नाममा जग्गा र घर छैन। कर्णाली प्रदेशका 92.5% महिलाहरू सुकुम्बासी हुन्। अनि यसको सम्बन्ध बालबालिकाहरूमा पर्न जान्छ। 41 पोइन्ट हामीहरूले के भन्छौँ भने यहाँ स्कुल ड्रप आउट एकदम धेरै छ, बालबालिकाहरू स्कुल छोडिदिन्छन्, बालबालिकाहरू स्कुलमा जान्नन्, पढ्दैनन्, यहाँ अशिक्षा छ भन्छौँ। यसको कारण स्कुल नभएर होइन, यसको कारण के हो भने कर्णाली प्रदेशमा 41.5% महिलाहरू अशिक्षित छन्, त्यसैले बालबालिकाहरूमा यसको इम्प्याक्ट परिरहेछ। त्यसैले छाउ र भाउको सम्बन्ध हेर्दाखेरि अलि नकारात्मक टिप्पणी गर्यो कि भन्ने हुन्छ, तर जरो नै यही हो। जब हामीले जरोलाई समात्दैनौँ तब अन्य खालको विकासले कुनै काम गर्दैन जस्तो लाग्छ। र म म्यामको कुरा सुनेर एकदमै भावुक पनि भएँ। सायद उहाँले एकदमै सबै कुराहरू प्र्याक्टिकल रूपमा भनी पनि सक्नुभएको छ। त्यसैले जबसम्म हामीले आमा र बच्चालाई जोड्न जान्दैनौँ, आमा र बच्चालाई जोडिसकेपछि छाउ भाउपछि बाउ पनि भन्छु म, बाउलाई त्यसपछि पनि जोड्न सक्दैनौँ, यी दुई बिना उसको पनि केही प्रगति छैन भनेर जोड्न सक्दैनौँ, हामीले कर्णालीलाई धकेल्न सक्दैनौँ जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। अब म राधा पौडेलज्यूलाई प्रश्न गर्न चाहन्छु। तपाईँको जन्म चितवनमा भयो, तर तपाईँले लामो समयसम्म कर्णालीमा बसेर काम गर्नुभयो र तपाईँको बहुचर्चित पुस्तक पनि यही जुम्लामा भएको हमलामा आधारित छ। तपाईँले चाहिँ एउटा स्वास्थ्यकर्मी र अहिले आएर अभियन्ता भएर सबै ठाउँ सबै हेर्दाखेरि तपाईँ विदेशमा पनि जानुभयो, धेरै ठाउँको मान्छेहरूलाई प्रशिक्षण पनि गर्नुहुन्छ, तपाईँ कार्यशाला गोष्ठीहरूमा आफ्नो कार्यपत्रहरू पनि पेस गर्नुहुन्छ। तपाईँलाई चाहिँ तपाईँ सुरुमा आउँदा कर्णाली कस्तो थियो, कर्णालीको महिला तथा बालबालिका अवस्था कस्तो थियो, छाउलाई कसरी हेरिन्थ्यो र त्यसमा कस्तो अहिले सुधार आएको छ कि वा उस्तै छ, कस्तो अवस्था छ भनिदिनुहोस् न।
फेरि पनि नमस्कार। एकदमै गाह्रो प्रश्न सोध्नु भएको छ। वास्तवमा कर्णालीमा महिलाहरूको अवस्था मैले 18-19 वर्ष अगाडि जुन देखेको थिएँ, जुन अवस्थामा देखेको थिएँ, त्यो अवस्थाबाट अलिकति सकारात्मक हिसाबले अगाडि बढेको देखिन्छ, राजनीतिमा, स्वास्थ्यमा, खानपानमा, सबै कुरामा। तर गमताजीको कुरा सुन्दै गर्दाखेरि, डाक्टर नवराजको कुरा सुन्दै गर्दाखेरि चाहिँ महिलाहरूको अवस्था, बच्चाहरूको अवस्था चाहिँ जहाँको तैँ छ भन्दा त्यति फरक पर्दैन, मैले अन्याय गर्दिनँ जस्तो लाग्छ। वास्तवमा के छ भने हामीले महिनावारी जुन बार्ने अभ्यास छ, महिनावारी अथवा छाउ त एउटा विकासको पुरुषहरूको दारीजुङ्गा आए जस्तै महिलाहरूको महिनावारी हुने कुरा हो, यो प्राकृतिकको एउटा चाहिँ प्रक्रिया हो। तर योसँग जोडिएको सामाजिक, आर्थिक, राजनीतिक, वातावरणीय पक्षहरूलाई विश्लेषण नगरेका कारणले गर्दा छोरीहरूमा जीवन पेटमा बच्चा आएदेखि मृत्यु पर्यन्तसम्म छोरीहरूमाथि गरिने विभेदहरूको मुख्य कारण नै महिनावारी बार्ने अभ्यास हो। त्यो अभ्यासका दृष्टिकोणले हेर्दाखेरि महिलाहरूको अवस्था पटक्कै चाहिँ सप्रिएको छैन। अहिले खुसी लाग्छ गमताजीले जुन खालको चाहिँ उदाहरण चाहिँ यहाँ प्रस्तुत गर्नुभयो, आफूले पहिला बार्न छोड्नुभयो, त्यसपछि सङ्गठित रूपमा छोरीहरूलाई लैजानुभयो र एउटा गोठ नै भत्काउनु भयो, एउटा जुन प्रक्रियागत रूपमा जानुभएको छ, उहाँको कथाको सिलसिला र मेरो आफ्नो कथाको सिलसिला एउटै हो। भलै हामी दुईटा फरक जातमा फरक परिवेशमा जन्मिएर हुर्किएर काम गरेका व्यक्तिहरू हुन्, तर हाम्रो काम गर्ने प्रक्रिया एउटै हो। तर यसो भन्दै गर्दाखेरि नेपाल सरकारले मर्यादित महिनावारीलाई आत्मसात गरेर मस्यौदा नीति बनाउने, विभिन्न कार्यक्रमहरूमा समावेश गर्ने, अन्तर्राष्ट्रिय स्तरको कार्यशाला गोष्ठी गरेर छौपडीको देश छैन, मर्यादित महिनावारीको देश हो भनेर अगाडि लैजानको लागि जुन खालको पहल गरेको छ, छौपडी गोठ मुक्त अभियान गर्दै मर्यादित महिनावारी प्रवर्धन गर्ने भनेर यही सुर्खेतमा पनि गएको 76 माघको 8 गते सङ्घीय प्रदेश नगरपालिका गाउँपालिका सबै प्रमुखहरू रहेर प्रतिबद्धता, हामी दुवैजना थियौँ, प्रतिबद्धता गरेको ठाउँ पनि हो। तर एकातिर अक्षरहरूमा, संविधानमा, नीति नियमहरूमा, प्रतिबद्धताहरूमा, भाषणहरूमा चाहिँ महिलाहरूको सशक्तिकरण भएको छ, महिलाहरू मर्यादापूर्वक जिउन पाउने कुराको चाहिँ एउटा आवाज दिएको छ। तर वास्तविक जीवनमा हो भने सुकी बडाललाई लिएर हेर्नुपर्छ हामीले। उनी गरिबीका कारणले मात्रै मरेकी होइनन्, उनी रक्सी खाएको श्रीमानले कुटेर मात्रै मरेकी होइनन्, त्यहाँभित्र रहेको जुन म शक्तिविहीन, मैले केही पनि गर्न सक्दिनँ, तर छोरीहरू भनेको मानव नै होइनन्, उनीहरू चाहिँ एउटा पशु सरह हो भन्ने खालको जुन खालको सामाजिकरण छ, महिनावारी बार्ने कारणले गर्दा घरदेखि नै छोरा र छोरी बिचमा जुन खालको छोरीहरूलाई शक्तिविहीन, छोराहरूलाई शक्तिशाली, म जे पनि गर्न सक्छु, जे पनि गर्नुहुन्छ भन्ने खालको एउटा सामाजिकरण भएको छ, त्यसको चाहिँ एउटा परिणाम हो। यसले हाम्रो राजनैतिक, आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइ सबै तह र क्षेत्रमा अल्पकालीन र दीर्घकालीन दुवै रूपमा चाहिँ असर गरेको छ।
हस्, धन्यवाद। यसपछि म विन्दा पाण्डेज्यूलाई क्वेसन गर्न चाहन्छु। अब सबैजनाले यहाँ अपरेसनल लेभलमा यहाँ फिल्डमा काम गरिराख्नु भएको अभियन्ताहरू, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। अब तपाईँ चाहिँ एउटा राजनीतिकर्मी र एउटा सांसद पनि हुनुहुन्छ। सबै कुरा गएर नीति नियम बनाउने केन्द्रमा नै ठोकिन्छ अहिले पनि। तपाईँले चाहिँ एउटा राजनीतिकर्मी र सांसदको रूपमा यी सबै समस्याहरू सुन्दै गर्दाखेरि तपाईँले चाहिँ कर्णालीलाई कसरी हेर्नु भएको छ? कर्णालीको जुन छाउ र भाउको समस्या वा भनौँ यसको अवस्था छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हस्, धन्यवाद। सबैजनालाई नमस्कार। अब यो कर्णालीमा छाउ र भाउको स्थिति कस्तो छ भन्ने खालको कुरो गर्दाखेरि अब गमताजीको अगाडि मैले यहाँ चाहिँ फेरि पनि होइन व्याख्या गर्ने खालको स्थिति त छँदै छैन र मेरो प्रस्तुति भनेको आज सबभन्दा फिक्का हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दा उहाँहरूले चाहिँ यहाँको जीवन बोलिराख्नु भएको छ र यो चाहिँ नि म चाहिँ यहाँ उहाँले बोलिराख्दाखेरि यहाँ अगाडि चाहिँ हाम्रा थुप्रै मिडियाकर्मी साथीहरू, थुप्रै कवि हृदयहरू बसिराखेको छ र यो चाहिँ सबैभन्दा ठुलो स्रोत हो कर्णालीलाई बुझ्ने भन्ने लाग्छ। र मलाई भन्नुहुन्छ भनेदेखि लामो समय हामी त अब सहरतिर बस्छौँ अथवा अलिकति तराईतिर बस्छौँ र म ट्रेड युनियन कर्मी भएको भएर जहाँ जहाँ श्रमिकहरू हुन्थे त्यहाँ त्यहाँ श्रमिकहरूको चाहिँ नि अवस्थाको बारेमा म धेरै जान्दथेँ। तर जब म पहिलो संविधान सभाको सदस्य भएँ त्यतिखेर नागरिकहरूको बिचबाट सुझाव सङ्कलन गर्ने सन्दर्भमा म सुदूरपश्चिम र कर्णालीमा जोडिन पुगिसके पछाडि हामीले जतिसुकै कुराहरू नीतिमा लेखे पनि यो स्थानीय तहमा कार्यान्वयन गर्ने तहमा रहेका हाम्रा जुन सोचहरू, हाम्रा चाहिँ दृष्टिकोणहरू र हाम्रा चाहिँ जुन व्यवहारहरू जबसम्म हामी रूपान्तरण गर्न सक्दैनौँ तबसम्म नीतिमा लेखिएका कुराहरू भनेको जान्ने बुझ्नेका लागि मात्रै, पहुँच हुनेहरूका लागि मात्रै यो उपयोगी हुने रहेछ। त्यसले गर्दाखेरि यो लोकतन्त्र आइसके पछाडि हामीले जुन चाहिँ नि नीतिगत हिसाबबाट धेरै कुराहरू लेखेका छौँ, त्यो नीतिगत लेखिएका कुराहरूमा सबै नागरिकको पहुँच कसरी चाहिँ नि विकास गर्ने भन्ने तहमा जुन दिनसम्म हामीले चाहिँ नि काम गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले लेखेका कुराहरू खासै धेरै यहाँको मान्छेको चाहिँ नि जीवनमा त्यसले असर गर्दैन भन्ने खालको कुरा चाहिँ अनुभूति हुन्छ। र मैले कर्णालीका केही जिल्लाहरू घुमिसके पछाडि चाहिँ कर्णाली रिसोर्सेस नभएर, स्रोत नभएर गरिब भएको होइन र कर्णालीमा हामीसँग जुन खालको स्रोत छ त्यो स्रोतलाई व्यवस्थापन गर्ने र यहाँको चाहिँ नि जुन खालको एउटा चेतनाको कुरालाई चाहिँ हामीले व्यवहारिक हिसाबबाट चेतनालाई एउटा रूपान्तरणको माध्यम बनाउने खालको कुरा गर्न सकेको दिन चाहिँ नि यहाँ अहिले हामी जे समस्या भनिरहेका छौँ यो समस्या समाधान गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
हस्, धन्यवाद। हामीले वास्तवमा मैले र डाक्टर नवराजले पुरुषको रूपमा हामीले अरूको अनुभव सुनेर वा चाहिँ पढेर मात्रै हो, खास भुक्तभोगीहरू यहाँ नै हुनुहुन्छ। म फेरि गमता विकजीकोमा आउँदैछु। जस्तो तपाईँले अघि आफ्नो अनुभवको कुरा गर्नुभयो, जसरी छाउ सुत्केरी हुँदाखेरि पनि केयर नपाउने, स्याहार नपाउने वा चाहिँ आइरन चक्कीहरू वा त्यस्ता कुराहरू खान नपाउने र अझ छाउ गोठमा सुत्नुपर्ने वा पोसिलो खानेकुरा नपाउने जुन कुरीति भनौँ न, कुरीति छ, त्यसले चाहिँ तपाईँको पढाइ वा भनौँ तपाईँको आर्थिक अवस्था, तपाईँ लगायत अन्य महिलाहरूको पढाइ, मानसिक तथा शारीरिक स्वास्थ्य तथा अब आय आर्जनका कुरा वा भनौँ तपाईँको राजनीतिक करियर पनि छ, त्यसमा चाहिँ के फरक पार्छ वा त्यसका आयामहरू के हुन सक्लान्? तपाईँलाई त्यसले पारेका समस्याहरू भनिदिनुहोस् न।
अनि त्यसलाई पारेका समस्याहरू एउटा चेतनाले पनि हो, पहिलो नम्बर चेतना नभएर हो। अनि त्यसपछि पहिला चेतना नभएर पनि हो। अनि त्यसपछि चाहिँ आर्थिक स्थिति हरेक कुरा अनि भेदभावले पनि सबैले त्यो मद्दत पुर्याएको हो। अनि महिलाहरूलाई हेर्ने दृष्टिकोण अहिले पनि म 57 सालदेखि सामाजिक काम गर्न लागिरहेको छु। अहिले पनि हाम्रो देशका ठुल्ठुला नेताहरू अनि आदरणीय महिला जनसमुदायहरू महिला अगाडि ल्याउनुपर्छ, दलित अगाडि ल्याउनुपर्छ, पछाडिको वर्गलाई अगाडि ल्याउनुपर्छ भन्ने छ, त्यो संविधानमा पनि छ। तर कार्यान्वयन कस्तो छ भन्नुहुन्छ भने महिला दिनभरि कार्यक्रममा गइकन बसेर बेलुका गइन् भनेपछि उनले चाहिँ गएर खाना पकाउनै पर्ने, गाई भैँसी वरपर के छ सबै गर्नै पर्ने 10-12 बजेसम्म। पुरुषले चाहिँ अझ अहिले पनि त्यो 10-12 बजेसम्म कहाँ छ त्यो भट्टीमा बसेर चाहिँ उहिले आफ्नो चाहेको कुरा सबै गरेर जाने, अहिले पनि त्यो जिउको तिउ छ। मैले अघि नै कुरा गरेँ। त्यसै कारणले एकजना महिला 5 जना जहान कर्णाली नदीमा हाम फाल्न बाध्य भएकी छन्, आज 3 दिन भयो। अनि त्यसपछि अब संविधानमा भएका कुरा, राज्यले भएका कुरा, जस्तै मानव यो कार्यक्रम पनि आज केही यो कर्णाली प्रदेशकै पिछाडिएको वर्गको लागि केही उत्थान उठाउनको लागि नै यो कार्यक्रम यहाँ बनाइएको होला। यो कार्यक्रम मात्रै होइन, यहाँ सुनेका कुराहरूलाई हामीले अनि लिएर जहाँ जहाँ हामी त्यो त्यस्तो ठाउँ छ, जहाँ जहाँ त्यसो जगडिएको ठाउँ छ, त्यहाँ गएर चेतना उठाउन पनि जरुरी छ। अनि चेतना उठाएर सँगसँगै आयस्रोत पनि अहिले हिउँभरि भदौबाट वैशाख लागेको, पानी बसेको छैन, पानी परेको छैन। अब ती चामल अब कहाँ, अब दाङ तुलसीपुर कहाँ फलेका चामल हुन्, अब ती चामल चाहिँ कहिलेका हुन्, सडेका हुन्। अब स्वास्थ्यको लागि पनि अब कहाँबाट कसरी हुन्छ भने तपाईँ हामी सबै झग्लङ्गै छौँ। अनि आफ्नो बारीमा त्यो आफ्नो बारीमा उब्जेको केही पनि छैन। अब ती कहिलेका हुन् कहिलेका हुन् सरेका ती त्यस्तै अब ती पुरै अब ऊ हालेका चामल खाएर पनि के स्वास्थ्य बन्ने हो। त्यस कारणले अब महिलाहरूलाई पनि आर्थिक जस्तै मानौ मैले आफ्नै भोगाइ गर्छु, मैले मानौ आजै म दैलेखबाट यहाँ दैलेखको 8 20बाट यहाँ आएँ, आर्थिक नै चाहियो। मैले 57 सालदेखि राजनीति गर्दा मैले एक ठाउँमा जानु पर्यो भनेपछि एउटा बाख्रो बेचेर जानु पर्थ्यो। प्रत्येक एउटा बाख्रो नबेचेपछि त कहाँ कार्यक्रममा जान सकिन्छ त हजुर? त्यस कारणले अब आर्थिक स्थिति हामी महिलाहरू पछाडि पर्ने, दलितहरू पछाडि पर्ने एउटा आर्थिक स्थितिले पनि हामीलाई वञ्चित गराएको छ। झन् अहिलेको सामाजिक काम गर्ने कुरामा त तपाईँ हामीलाई थाहै नै छ, एउटा निर्वाचन लड्नु पर्यो भने अब 15-20 लाख रुपियाँ चाहिने गरे। अब त्यो 15-20 लाख रुपियाँ खर्च गरिकन लड्न सक्ने हिजोदेखि कुरेर बसेका छन्, धुरेर बसेका छन्। अब हरेक कुरा लगानी समाजमा गरेका छन्। अब अहिले 10-20 लाख रुपियाँ जो ठेकेदार छन्, जो अब शिक्षक भएर पैसा कमाएर आएका छन्, उनकै हुनेछ। अब हामीले गर्ने यी कुरा मात्रै हो। अब हामीसँग विचार मात्रै भएर केही छैन, होइन? विचारको त कुनै मान्यतै छैन। अब विचार त थियो, अब आर्थिक त्यसपछि गएर हरेक कुराले हामीलाई वञ्चित गराएको छ। अब यसको लागि यो पनि अगाडि ल्याउनको लागि हजुरहरूले यो कार्यक्रमले यहाँ सबै बुद्धिजीवी हाम्रो मान्यजी हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैले यो हामीले यो यहाँ यो वक्ताको रूपमा मात्रै नभएर यसलाई कार्यान्वयन पनि गर्नुहुनेछ। अनि अर्को कुरा जो त्यो शिक्षाको कुरा छ, जस्तो कि मैले शिक्षाको कुरा पनि गर्छु, म आफैमा गर्छु शिक्षाको कुरा पनि। लक्ष्मीनामी विद्यालय छ, त्यो म बसेको ठाउँमा मेरो नजिकै बुवाको घर छ, त्यो लक्ष्मीनामीको नजिकै। म लगायत मेरा 7वटा भाइ बहिनी हौँ, जेठै मै हौँ। त्यसपछि गएर पढ्नुपर्छ। अब हामीलाई त कहाँ थियो कहाँ थियो, त्यहाँ अब त्यहाँ धनी पुँजीपतिका छोराछोरीलाई पनि पढ्नुपर्छ भने त्यो बेला उयो थिएन, केटा मान्छे मात्रै पढ्थ्यो। त्यो नजिकै विद्यालय थियो, म देख्थेँ एक दुईजना मात्रै केटीहरू हुनुहुन्थ्यो, नभए केटाहरू हुनुहुन्थ्यो। त्यसपछि मैले आफ्नो बिहे गरिसकेपछि मैले दुईवटा बच्चा जन्माइसकेपछि चाहिँ मैले अब केही काम गर्नुपर्छ, मैले अलिअलि पढ्नुपर्छ भन्ने पनि मलाई अब त्यो काम गर्दै गर्दै आउँदा त्यो भइसकेपछि मैले दुई तिनवटा भैँसी पाल्थेँ, एक गोरु पाल्थेँ, दुई चारवटा बाख्रा पाल्थेँ। मसँग दुईवटा बच्चा बच्ची मात्रै थियो, श्रीमानले चाहिँ इन्डिया जानु पर्थ्यो। त्यति बेला पनि मैले चाहिँ ती बच्चा बच्चीलाई बेलुका सुताएर गाई भैँसीलाई घाँसपात गरेर मैले एउटा झोराको त्यति बेला बत्ती थिएनन्, अनि त्यसपछि गएर त्यो दियालो, त्यो सल्लाहको दियालो बालेर मैले आफूलाई म आफ्नो नामसम्म लेख्ने हुन्छु, मैले पढ्नुपर्छ, नपढेपछि हुँदो रहेनछ भनेर चाहिँ मैले त्यसरी गरिसकेपछि एउटा र्याबले त्यहाँ एउटा बाटो खन्ने, सडक खन्ने कार्यक्रम ल्याएको थियो। त्यहाँ मैले काम गर्न जान्छु भनेर मैले आफ्नो ससुरासँग सोद्धा ससुराले भन्नुभयो कि तिमी किन जान्छौ रोडमा काम गर्न, तिमी रोडमा गएर के गर्छौ भनेर भन्नुभएको थियो। मैले गर्छु भन्ने आइसक्यो ससुराले भने म काम आन्थेँ। मैले 50जना महिलाहरू लिएर त्यहाँ चाहिँ काम गर्न 5 वर्षसम्म सफल भएँ। त्यहाँ एउटा परोट पनि उहाँहरूले राखिदिनु भयो, त्यो परोट पढ्न पनि मैले बच्चा बुच्चीलाई बोकेर गएँ। त्यसपछिको चाहिँ म आफू अहिले आफू अलिअलि आफू चिठी लेख्न र अर्का दिया चिठी हेर्न सक्ने, वरपर अब थोरै थोरै केही लेख्न सक्ने भएँ।
अब पढाइ भनेको पनि त्यो हुँदै हुँदै त्यसपछि मैले दुईवटा बच्चामा चाहिँ श्रीमानसँग ठुलो सङ्घर्ष गरेर श्रीमानलाई अप्सन गर्न लगाएर दुईवटा बच्चा म हुने ठाउँमा कसैका 10 छन्, कसैका 12 छन् बच्चा। म बस्ने समाजमा मैले दुईवटा बच्चालाई मात्रै दुईवटा मात्रै बच्चा बनाउँछु म भनेर मैले त्यो पनि सङ्घर्ष गरेर बनाएका हुन् दुईवटा बच्चा। अहिले चाहिँ अब त्यो दुईवटा बच्चा राम्रैसँग लाइनमा लागेका छन्। एउटी छोरी धनगढी महेन्द्रनगर बस्छिन्, छोरो चाहिँ बुटवल बस्छ। अनि त्यसपछि अब हरेक कुराले हामी पछाडि छौँ। हाम्रा अझै दलित महिलाका समस्या, छाउपाडी समस्या अझै पनि छन्। मेरो ठाउँमा मैले त्यो गर्दा त्यो म बस्ने ठाउँका सारा बौल्ने धामीहरूले भन्थे, पहिला त्यसलाई बौल्याउनु पर्यो, यसले त अति गरी भन्थे, यसले त अति गरी यसलाई बौल्याउनु पर्छ भन्थे। तर बौल्याउनु पनि कसैले सकेनन्। मैले ती समाज पनि बनाएर छाडेँ, ती दिदीबहिनीहरू पनि अहिले बिउजाएर छाडेँ। अहिले चाहिँ त्यसपछि मैले धेरै सङ्घर्ष गरेको छु। एउटा स्वास्थ्यमा सुत्केरी गराउँदा स्वास्थ्य बनिसकेपछि त्यो आइसकेपछि मैले स्वास्थ्यमा सुत्केरी गराउन 3जना महिलाहरूलाई लिएर साउनबाट चाहिँ त्यो पैसा 1000 रुपियाँ पाउने चाहिँ साउनबाट लागु हुने थियो। मैले चाहिँ त्यो पुसमाघतिरै त्यहाँ सुत्केरी गराउँदा लिँदा सारा त्यहाँका तिनका ती 5जना 4जना महिलाहरूको अभिभावक आएर हाम्रो बुहारीलाई, हाम्रो श्रीमतीलाई, हाम्रो बौरानीलाई लिएर सिपनीको मैदानमा सुत्केरी गराउने, तिमी पैसा दिन्छ भन्ने, पैसा देऊ भनेर जाँड खाएर हल्ला गरेका थिए। हेर्नु पछि ठ्याक्कै लागु भयो। अहिले त्यो ढुङ्गासुङ्गा खाने हटेर अहिले आइरन खाने बनाइयो।
हस्, धन्यवाद। यहाँको कुराहरू चल्दै गर्दा हामी फेरि सहभागीसँग टाइमको पनि अलिकति म्यानेजमेन्ट गरौँ भनेर। यसपछि म डाक्टर केसीलाई सोध्न चाहन्छु, एउटा जस्तो उहाँले सुनाउनु भयो, उहाँले आफ्नो भोगाइहरू सुनाउनु भयो, महिलामाथि गरिने ती विभेदहरूले गर्दा बालबालिकाको स्वास्थ्यमा एउटा चिकित्सकको रूपमा भनिदिनुहोस् हामीलाई, बालबालिकाको स्वास्थ्यमा के पर्छ, कर्णालीमा के देख्नुभयो तपाईँले, जस्तो कुपोषण हुने, पुड्कोपन, ती कुराहरू के छन्, त्यो कृपया बताइदिनुहोस् न।
एकजना विद्वानले एउटा किताब लेख्नु भएको छ अनि त्यो किताबमा उहाँले निर्ख्योल के गर्नुभएको छ भने गर्भवती महिला र 3 वर्षसम्मको बालबालिकामा गरिने राज्यको लगानी ठुला ठुला युनिभर्सिटीमा गरिने राज्यको लगानी भन्दा महत्त्वपूर्ण हुँदो रहेछ। ठुलो युनिभर्सिटीमा 1 करोड रुपियाँ लगानी गर्यो भने त्यसले देशलाई 5 करोडको बराबरको चाहिँ फिर्ता दिँदो रहेछ भने गर्भवती महिलाहरू र 3 वर्ष मुनिका बालबालिकाहरूमा यो प्रकारको खर्च गरियो भने त्यो 1 करोडले 15 करोडको बराबरको फिर्ता दिँदो रहेछ। म चिकित्सकीय हिसाबले र सामाजिक यसलाई जोड्दाखेरि एउटा के शब्द भन्छु भने जबसम्म आमाको अलाई अर्थतन्त्रको असम्म हामीले जोड्न जान्दैनौँ तबसम्म देश कङ्गालको कङ्गालै भइरहेको छ। म फेरि रिपिट गर्छु, जबसम्म आमाको अलाई अर्थतन्त्रको असम्म हामीले जोड्न जान्दैनौँ तबसम्म देश कङ्गालको कङ्गालै बन्छ। उहाँले यसरी नै लेख्नु भएको छ यो पुस्तक। यो चाहिँ मेडिकल्ली, म एउटा मेडिकल विद्यार्थी भएको हुनाले यसलाई चाहिँ म कसरी पुष्टि गर्छु भने अहिले कोरोना आइसकेपछि एकजना साइकेट्रिस्टले के प्रिडिक्ट गर्नुभयो भने अबको 20 वर्षपछि डिप्रेसनको र सुसाइडको रेट बढ्नेवाला छ। कसरी बढ्नेवाला छ त भन्दा अहिले आमाको गर्भमा रहेका बच्चा बच्चीहरूले अबको 20 वर्षपछि पहिलाका बालबालिकाहरूभन्दा धेरै डिप्रेसनमा जानेछन् र धेरैले चाहिँ सुसाइड गर्नेछन् भन्नुभयो। अचम्मको कुरा, कोरोना बाहिर छ, बच्चा बच्चीहरू आमाको गर्भभित्र छन्, अनि यो कसरी लिङ्क भयो त? अघि भर्खरै म्यामले भनेकै कुरालाई जोड्नु पर्दा हाम्रो दिमागको 70% कि आमाको कोखमै विकसित हुन्छ कि आमाको काखमा विकसित हुन्छ, र त्यो विकसित हुने क्रममा त्यो गिदीको साइज मात्रै होइन, त्यहाँभित्र भएका बहुआयामी कुराहरूको विकास हुन्छ, धेरै कुराहरूको, बौद्धिक कुराहरूको विकास हुन्छ। सबभन्दा ठुलो विकास हुने भनेको भावनात्मक कुराको विकास हुन्छ। र जब मान्छे भावनात्मक रूपले सन्तुलित हुन्छ उसले युनिभर्सिटीमा गएर सानै युनिभर्सिटीमा पनि ठुलो प्रकारको काम गर्न सक्छ। जब मान्छे भावनात्मक रूपले अनस्टेबल हुन्छ उसले ठुल्ठुलो युनिभर्सिटीमा नि केही गर्न सक्दैन। अब मान्छेको भावनात्मक विकास वास्तवमा कहाँ हुन्छ त भन्दा कि आमाको गर्भमा हुन्छ, कि आमाको कोखमा हुन्छ, कि आमाको काखमा हुन्छ। कसरी हुन्छ भने यदि एउटा महिला गर्भवती छन्, उसको पेटभित्र एउटा बच्चा छ भने र तिनलाई त्रास दिइन्छ, राम्रोसित खान दिइन्न, कुटपिट गरिन्छ भने उनको शरीरमा एक प्रकारको रसायन बन्न थाल्छ। त्यो त्रासको रसायन हामीले कहिलेकाहीँ फिल गर्छौँ नि, अलिक त्रसित भयौँ भने मुटु ढुकढुक ढुकढुक बढ्छ, सास बढेको जस्तो हुन्छ।
त्यो त्यही रसायनको कारणले गर्दा हो। त्यसलाई हामीले एड्रिनालिन, कर्टिसोल भनेर भन्छौँ अङ्ग्रेजीमा। यो रसायन गर्भभित्र रहेको बच्चाको गिदीमा रगतबाट जान्छ र काखमा भएको बच्चाको गिदीमा आमाको दुधबाट जान्छ र त्यसले त्यो भावनात्मक विकास हुने बच्चाको जुन गिदीको भाग हो त्यसलाई अझ लिम्बिक सिस्टम भन्छन्, त्यसलाई बहुत नराम्रोसित नकारात्मक असर पारिदिन्छ। अनि पछि बच्चालाई राम्रै कुरा सम्झाउँदा पनि, राम्रै कुरा पढाउँदा पनि उसले राम्रोसित लिँदैन, त्यसलाई नेगेटिभ रूपमा, भायोलेन्ट रूपमा लिन्छ र यसरी अन्ततोगत्तो बडो अगतिलो डाक्टरहरू बन्छन्, अन्ततोगत्तो बडो अगतिलो नेताजीहरू बन्नुहुन्छ। अगतिलो नेताज्यू 50 वर्षको उमेरमा बन्नुभयो, तर त्यसको गुदी, त्यसको जुन जरो थियो त्यो त आमाको कोखभित्र भएको थियो, किनभने उसको आमालाई ऊ कोखमा हुने बेला कसैले लात्तले हान्थ्यो। यस्तो प्रकारको यो एउटा चाहिँ सम्बन्ध छ र यो कुरालाई हामीले चुरो नबुझेसम्म र नबुझाएसम्म, हामी सबैले नबुझेसम्म यसको चाहिँ परिवर्तन हुनेवाला छैन। त्यसैले बालबालिकाहरूको मानसिक समस्या हामीले भन्छ नि, सहरहरूमा ठुलो बालबालिकाहरूको मानसिक समस्या छ भनेर म सबैलाई भन्न चाहन्छु, काठमाडौँमा भन्दा कर्णालीमा बालबालिकाहरूको मानसिक समस्या धेरै छ, किनभने काठमाडौँमा भन्दा कर्णालीमा आमाहरूको बढी मानसिक समस्याहरू छ। अघि उहाँले नै भन्नुभयो जुन नदीमा हाम फालेको कुरा थियो, त्यो हिजो भएको कुरा होइन, वर्षौँदेखिको समस्याले गर्दा सुसाइडल टेन्डेन्सी बढ्यो अनि उहाँले आँखा कान देख्नु भएन, हाम फाल्नुभयो। वर्षौँदेखिको त्यो चेपले गर्दा भएको हो। त्यसैले एउटा गुदी बुझौँ, के बुझौँ भने आमाको अ र अर्थतन्त्रको अलाई हामीले ठ्याक्कै जोड्न सक्यौँ भने हामीले एकदम राम्रा राम्रा बालबालिकाहरूको विकास प्रोडक्सन गर्न सक्छौँ। ती बालबालिकाहरू एकदमै राम्रो वयस्क बन्छन् र गतिला गतिला डाक्टर बन्छन्, गतिला गतिला पत्रकार बन्छन्, गतिला गतिला कविहरू बन्छन्। धन्यवाद।
हस्, धन्यवाद। अब हामी केही बेरमा दर्शकको प्रश्न पनि लिन्छौँ। त्योभन्दा अगाडि चाहिँ म राधा पौडेलज्यूलाई सोध्न चाहन्छु, यसरी कुरा गर्दा यो जसरी हामीले चाहिँ महिला र विभेदका कुरा गरेका छौँ, यसका अरू बहुआयामी के हुन सक्छन्, यसले महिला सशक्तिकरणमा के भूमिका खेल्छ, छोटोमा भनिदिनुहोस्, त्यसपछि हामी उसमा दर्शकको प्रश्न लिनेछौँ।
धन्यवाद। मलाई दुईजना साथीहरूको कुराबाट के सापट लिन मन छ भने हामीले गर्न बिर्सेको कुरा नै यही हो। आमा भन्दाखेरि अथवा महिला भन्दाखेरि महिनावारी भन्ने कुरै छुटायौँ। जबसम्म महिनावारी विभेदलाई सम्बोधन गर्न हामीले अभियान अथवा कुराकानी, छलफल, वार्ता गर्दैनौँ तबसम्म केही पनि हुँदैन। उहाँले भनिरहनु भएको कुरा छ नि, आमालाई महिनावारी विभेदका कारणले गर्दा एउटा चाहिँ ऊ पेटमा आएदेखि नै हेला गर्न थालिएको छ, यो छोरी त हो नि, यो केही पनि गर्न सक्दिनँ, केही पनि हुँदैन, यो दोस्रो दर्जाको व्यक्ति हो भन्ने खालको उसलाई मानवको हैसियतमै राखिएको छैन भने अर्को चाहिँ के हुन्छ भने महिनावारी भएकै कारणले गर्दा उसले चाहिँ जुन खालको खानेकुराहरू खान पाउन पर्ने थियो त्यो खानेकुराहरू खानाबाट चाहिँ ऊ विभेदमा पर्छ। उसले जुन 50% महिलाहरू कुपोषणमा भएका कारणले 50% बच्चाहरू पनि कुपोषणमा छन् भनेर जुन तथ्याङ्क पेश गर्नुभएको छ त्यो एकदम अन्तर्सम्बन्धित हुन्छ कि हामीले महिनावारी भनेको चाहिँ आज छाउको कुरा गर्दा समावेशीको एजेन्डा राखिदिउँ न त, महिनावारीको कुरा गरौँ न, कर्णालीमा भएपछि छाउपडीको कुरा गर्दा, छुई प्रथाको कुरा गर्दा गरिदिन पर्छ भन्ने खालको कुरा होइन, सरसफाइको कुरा पनि गरिदिए हुन्छ, अलिअलि जोडिदिए हुन्छ। त्यस्तो खालको मानसिकताबाट ग्रसित भएको कारणले गर्दाखेरि महिलाहरू चाहिँ विभिन्न तह र क्षेत्रमा हिंसामा परेको। हामीले उहाँले भन्नुभएको चाहे त्यो के अरे आत्महत्याको कुरा होस्, सुकी बडालको कुरा, अथवा उहाँको आफ्नै जीवनको स्कुल जान नपाएको कुरा होस्, अथवा उहाँले आफैले राजनीतिमा सहभागिता हुन नपाएको कुरा होस्, त्यो सबैको सम्बन्ध महिनावारी बार्ने अभ्याससँग अथवा महिनावारी विभेदसँग सम्बन्ध छ। जुन महिला महिनावारी भएको बेलामा भान्सामा गएर कुराकानी गर्न सक्दैन, सँगै बसेर आफ्नो दाई भाइ आमासँग बसेर खान सक्दैन, उसको पहिलो संसद भनेको भान्सा हो अथवा डाइनिङ टेबल हो। अनि उसले संविधानमा 33% महिलाको सहभागिता लेखेको छ भन्दैमा संसदमा गएर 33% महिला सहभागिता गराउन सकिन्छ, सकिँदैन। उहाँ गएर बोल्न सक्नुहुन्छ, सक्नुहुन्न भने चाहिँ सबभन्दा पहिला प्रश्न गर्न सिकाउने, आफ्नो बाउ आमा दाई भाइलाई चाहिँ प्रश्न गर्ने, चुनौती दिने थलो भनेको चाहिँ घर हो। आजको दुनियाँमा, आज नेपालमा 100वटा हिंसामध्ये 93वटा हिंसा घरमा भएको छ। त्यो 93वटा हिंसामा 82वटा हिंसा चाहिँ आफ्नै घर परिवारको व्यक्तिले गर्छ, श्रीमान, दाई, भाइ, काका, हजुरबाउले गरेको छ। त्यो कुराबाट हामीले जबसम्म टाढा भाग्न खोज्छौँ, तबसम्म उहाँहरूले दुवैजनाले भनेको समस्याहरू समाधान गर्न सक्दैनौँ। सबभन्दा पहिलो भनेको चाहे त्यो संसद भन्नुहोस्, चाहे त्यो स्कुल भन्नुहोस्, चाहे त्यो विश्वविद्यालय भन्नुहोस्, जे भने पनि घर हो। घरभित्र भएको शक्ति निर्माण प्रक्रियालाई हामीले भङ्ग गर्न सकेनौँ। शक्ति निर्माण प्रक्रिया जुन छोरीहरूलाई शक्तिविहीन बनाउने, छोराहरूलाई शक्तिशाली बनाउने जुन महिनावारी बार्ने चलन छ, अभ्यास छ, चाहे त्यो काठमाडौँको कुरा होस्, चाहे धनी, चाहे चाहिँ एकदमै पढेको परिवार, चाहे कर्णाली, चाहे चाहिँ सुदूरपश्चिम, सबै ठाउँमा जुन खालको छोरीहरूप्रति गरिने फरक शक्तिविहीन अथवा अमानवीय हिसाबले हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई नफुटालेसम्म अब अर्थको अ पनि जोडिन्न, आमाको अ पनि जोडिन्न। आमालाई सहानुभूतिका हिसाबले आमा एकछिन राम्रै हुन्छन्, आमाको ममता बिना केही गर्न सकिन्न भनेर कविता गाएर गीत गाएर हुनेवाला केही पनि छैन। किन सम्मानित राष्ट्रपति संस्थामाथि चाहिँ अमानवीय शब्दहरू बोलिए, संसदमा महिलाहरू बोल्दाखेरि किन ट्याउ ट्याउ गर्छन् भन्ने कुराहरू बोलिए, किन महिलाहरूले कुनै कुरा फेसबुकमा लेख्दाखेरि विभिन्न किसिमको चाहिँ बलात्कार गर्ने धम्की, मार्ने धम्कीहरू आउँछन्, ती सबैको पछाडि महिलाहरूलाई हेर्ने दृष्टिकोण कहाँबाट सृजित भएको हुन्छ त भन्दा महिनावारी बार्ने अभ्यासबाट सृजित भएको हुन्छ। महिनावारी अशुद्ध हो, पाप हो, कुरा गर्न हुँदैन, छोपछाप राख्नुपर्छ, लाजको कुरा हो भन्ने एकातिर अज्ञानता, अर्कोतिर मौनता, अर्कोतिर चाहिँ डर, धर्म संस्कृतिसँग लगेर डर चाहिँ ले चाहिँ महिलाहरू आफैलाई पनि सानोमा केही पनि गर्न सक्दिनँ भन्ने खालको कुराहरू स्थापित गराइदिने र समाजले पनि थिचिरहने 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 उहाँले भनेकै शब्द सापटी लिने हो भने त्यो आत्महत्या गर्ने भनेको जुन त्यो महिनावारी कतिखेर त थाहा पाउँछ त उसले भन्दा 5-6 वर्षको उमेरमा चाहिँ उसले महिनावारी चाहिँ आमाको, छिमेकी भाउजूहरूको, आन्टीहरूको व्यवहारबाट उसले महिनावारी हुनुपर्छ, म 5-6 वर्षको हुँदाखेरि पनि म ठुलो भएपछि महिनावारी हुन्छु, मैले चाहिँ महिनावारी यसरी बार्नुपर्छ, 50-60वटा सूची उसले तयार गरिसकेको हुन्छ, मैले बोल्न आउँदैन, मैले सहनुपर्छ भनेर सिकाइएको हुन्छ। आफ्नो आमालाई प्रश्न नगर्ने छोरीले आफ्नो दाइलाई चाहिँ चिमर्दा धकेल्दाखेरि तिमीले मलाई चाहिँ राम्रो गरेनौ, मलाई मन परेन भन्न नसक्ने छोरीले भोलि आफूले काम गर्दाखेरि अथवा स्कुलमा अथवा चाहिँ श्रीमानलाई चाहिँ मलाई मन पर्दैन अथवा यो नगर अथवा नो भनेर जुन हामीले विकासको कुरा गरिराखेका छौँ त्यो कुरा सम्भव छैन। प्रश्न गर्न सिकाउने, नो भन्न सिकाउनेको अभ्यास घरबाटै सुरु गर्नुपर्छ, तब मात्र सबै कुराको समाधान हुन्छ। सबै हिंसाहरूको मूल जरा भनेको नै महिनावारी विभेद हो। त्यसमा समाधान नगरिकन महिला भन्ने बित्तिकै महिनावारी आउँदैन भने सम्भव छैन।
हस्, धन्यवाद राधा पौडेलज्यू। हामीसँग समय पनि लगभग सकिन आँट्यो। अब म अन्तिम प्रश्न मान्य विन्दा पाण्डेलाई राख्छु। हामीले यति सबै समस्याहरू देखाइसक्यौँ र कानुनी व्यवस्था पनि गरेको छ, तपाईँ आफै पनि सांसद हुनुहुन्छ। कर्णाली प्रदेशमा केही पहिले छाउपडी छाउगोठ भत्काउने पनि अभियानहरू पनि चलाइए। ती सब हुँदाहुँदै पनि समस्याहरू अझै पनि छन् भन्ने कुरा हामीले आफ्नै अहिले छलफल गर्दै थाहा पायौँ। अबको बाटो के त, के गर्न सक्छौँ हामीले? तपाईँहरूबाट कानुन निर्माणको अभाव हो कि त्यसको कार्यान्वयनमा समस्या हो कि के हो, के हुनसक्छ त अबको बाटो?
फेरि पनि धन्यवाद। र तिनजना साथीहरूले बोलिसके पछाडि अब त्यसलाई मैले धेरै बोल्नुपर्ने खालको कुरा बाँकी छैन भन्ने मलाई लागिराखेको छ अहिले। किन भन्दा सबैभन्दा यो समाजको हाम्रो समस्या के हो अनि त्यो समस्यालाई समाधान गर्न हामी कसरी अगाडि बढ्नुपर्छ र त्यो सबैभन्दा पहिलो कर्ता को हो भन्ने बारेमा हामीले एउटा रोल मोडेल गमताजीलाई नै राख्ने हो भनेदेखि त्यो सबै कुराको जवाफ त्यहाँ छ। र त्यस पछाडि हामीले चाहिँ नि हाम्रो जुन अब भावी पुस्तालाई कसरी हामीले चाहिँ नि यो मुलुक बनाउन होइन एउटा चाहिँ सशक्त नागरिक बनाउन सक्छौँ भन्ने खालको कुरा चाहिँ हो भने त्यसको लागि हामीले अरू कुनै कुरा चाहिँ थपिराख्नुपर्ने जरुरी छैन। हाम्रो डाक्टर साहबले जे कुरा भन्नुभएको छ नि, र यो मुलुकमा जबसम्म एउटा गर्भमा भएको बच्चादेखि नै बच्चा गर्भमा हुँदाखेरि आमा चाहिँ नि एकदम चाहिँ हाँसी खुसी होइन एउटा चाहिँ खानेकुरा चाहिँ नि त्यो पोसिलो, मानसिक हिसाबबाट स्वस्थ भन्ने खालको वातावरण जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म हामीले जतिसुकै समृद्धिका कुरा गरे पनि त्यो समृद्धि हुनेवाला छैन। समृद्धि राजनैतिक अधिकार एउटा कुरा होला होइन, नीतिमा लेख्ने एउटा कुरा होला, तर समृद्धिको पाटो भनेको त्यो चाहिँ नि अर्थतन्त्र कति विकास भयो भन्ने कुरा मात्रै पनि होइन। त्यो चाहिँ नि हामीले नागरिकहरूलाई एउटा सामाजिक सांस्कृतिक हिसाबबाट कति चाहिँ नि समान व्यवहार गरेका छौँ र म यो समाजको सम्मानित नागरिक, बराबर हैसियतको नागरिक हुँ भन्ने खालको अनुभूति दिन सकेको दिन यो समाज समृद्ध हुन्छ। र यदि बच्चाहरू पेटमा हुँदाखेरि आमाहरूले म यो मुलुकको चाहिँ नि समान हैसियतको मर्यादित नागरिक हुँ भन्ने खालको चाहिँ त्यो मानसिकता सहित आज मैले गर्ने व्यवहार, आज मैले सोच्ने कुरा मेरो भोलिको भविष्य अथवा यो मुलुकको भोलिको भविष्यलाई पनि असर गर्छ भनेर चाहिँ हाम्रो समाजले बुझेको दिन त्यो हुन्छ। त्यसले गर्दाखेरि अब कानुनमा धेरै कुरा लेखिसकिएकै छ, तर कानुनमा लेखेको कुरा त्यो चाहिँ नि कानुनमा लेखेको कुरा त्यो राजनीति हो। राजनीति सबैभन्दा रुखो हुन्छ, रुखोपनले मान्छेलाई समृद्ध बनाउँदैन। त्यसले गर्दाखेरि मानवलाई समृद्ध बनाउनको लागि र यो जुन खालका कुराहरू हामीले सुनिराखेका छौँ, अहिले भोगिराखेका छौँ, हामीले सुनिराखेका छौँ, उहाँहरूले जीवन बोलिराख्नु भएको छ। र गमताजीले जसरी उहाँले आफ्नो कथा भन्नु पनि सिँगै कर्णाली त्यहीँ बोलेको छ, त्यो उहाँले गर्नुभएको जुन खालका सङ्घर्ष छन्, उहाँले चाहिँ भोग्नुभएको जुन खालका कुरा छन्, त्यसलाई हामीले सिँगै कर्णालीको परिवारभित्र कसरी पसाउने, कसरी सिँगै कर्णालीका नागरिकहरूलाई त्यो खालको चाहिँ अनुभूति दिलाउने र त्यसलाई व्यवहारमा परिवर्तन गराउने, हामी सबैले हामी जहाँ जहाँ छौँ त्यहाँबाट त्यो प्रयत्न गर्नुपर्छ। अबको वे आउट भनेको त्यही नै हो। त्यसले गर्दाखेरि यो समाजको रूपान्तरणको रोल मोडेलहरू भनेका गमताजीहरू हो र यसलाई कसरी समाधान गर्नुपर्छ र समस्याको जरो कहाँ छ भन्ने खालको कुरा उजागर गर्ने रोल मोडेल भनेको हाम्रो डाक्टर नवराजहरू हुनुहुन्छ। त्यसले गर्दा यसलाई हामीले एउटा चाहिँ नि राष्ट्रिय नीतिमै पनि र त्यसपछि अब कार्यान्वयनको तहमा जोडेर लैजान सक्यौँ भनेदेखि यसको समाधान हुन सक्छ। र हामीले आजका बालबालिका भोलिको भविष्य भनेर जुन भनिरहेछौँ, यो नारा लगाएर हुँदैन, त्यो कुरालाई अनुभूति गरेर व्यवहारमा रूपान्तरण गर्ने कुरामा तपाईँ हामी सबैले सबैभन्दा पहिला जसरी उहाँले म रूपान्तरित भएँ भन्नुभयो नि, हामी सबैले जे बोल्छौँ, जे लेख्छौँ, जे भन्छौँ त्यो कुरा हामीले आफू चाहिँ रूपान्तरित भएका छौँ कि छैनौँ, हामी सबैले चाहिँ आत्मसमीक्षा गरौँ र मैले चाहिँ रूपान्तरित भएर मैबाट सुरु गर्नुपर्छ। दुनियाँले के भन्छ उसको कुरा हो, सही कुरामा म अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो प्रतिबद्धताका साथ काममा लाग्यौँ भनेदेखि बाटो त्यही हो भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। अब हामीले केही बेर कुरा गऱ्यौँ, तपाईँहरूले सुन्नुभयो। अब हामी तपाईँहरूका प्रश्न लिन्छौँ र हाम्रो वक्ताहरूलाई तपाईँका केही प्रश्न, जिज्ञासा वा भनौँ सुझाव छन् भने कृपया हात उठाइदिनु होला र तपाईँका हामी प्रश्नहरू लिन्छौँ। कृपया अब फ्लोरमा साथीहरू।
नमस्ते, म सुरज कुमार सिंह। मैले हाम्रो राजनीतिकर्मी अनि कर्णालीको छोरीलाई, हाम्रो ममता विकजीलाई मैले सोध्न चाहेँ, तपाईँ अहिले पनि भोगिराख्नु भएको छ कर्णालीको महिलाको समस्याका विषयवस्तुमा। कर्णालीका महिलाहरू सबैभन्दा काम गरेर अथवा कर्णालीका बुहारीहरू सबैभन्दा पछाडि सुत्ने अथवा अन्तमा गएर सुत्ने, तर उठ्दै गर्दा फेरि बिहान सबैभन्दा सबेरै उठ्नुपर्ने जुन प्रकारको बाध्यता अहिले पनि ग्रामीण भेगमा छ कि छैन अथवा तपाईँको गाउँ समाजमा छ कि छैन? मैले भने अलिकति कुरा प्रश्न बुझिएन कि मैले भन्न खोजेको एउटा घर परिवारमा झन्डै 22 देखि 30 सदस्य हुन सक्छन्, सबैको भाँडा धुने त्यही महिला नै हुन्छ, सबैलाई खुवाउने त्यही महिला नै हुन्छ र सबैको ओछ्यान लगाइदिने पनि त्यही महिला हुन्छ र अन्तमा सबैलाई सुताइसकेपछि, खुवाइसकेपछि, भाँडा धोइसकेपछि आफू सुत्छ र फेरि भोलि बिहान सबैले उठ्नुपर्ने त्यही महिलाले हुन्छ र उसले घर लिपोत पनि गर्नुपर्दछ भने आज त्यो समस्या हाम्रा ग्रामीण भेगमा छ कि छैन? त्यो हजुरलाई भयो। हाम्रो डाक्टर नवराज केसीलाई
हस्, कृपया एउटा प्रश्न, ठिक छ।
नै मैले होइन सँगै राखेँ। उहाँले चाहिँ 40 देखि 50% बालबालिका कुपोषित भनिरहँदा अहिले पनि बालबालिका ग्रामीण भेगमा जाँदाखेरि माटो चाड्छन्। त्यो माटो चाड्ने कारण अथवा माटो छुटाउनका लागि के कारणले बच्चा बच्ची माटो चाड्छन्, यो अलिकति हामी सबैलाई प्रश्न पारिदिन हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, हामी प्रश्न पहिला गमता विकज्यूबाट लिउँ, उत्तर पहिला गमता विकज्यूबाट लिउँ, त्यसपछि चाहिँ दक्षाबाट सुनौँ।
धन्यवाद। अनि त्यो क्रम चाहिँ अहिले ढिक्की जाँतो अब बिहान 4 बजे उठेर 3 बजे उठेर रातभरि जाँतो पिस्नुपर्ने, ढिक्की कुट्नुपर्ने, अनि धान पनि कुटेरै भात खानुपर्ने, मकै पनि कुटेर रोटी खानुपर्ने चलन छ हाम्रोतिर अझै पनि। मिल कारखाना धेरै छैनन्, अब काहीँ काहीँ भए पनि अझै पनि हाम्रो बुढापाकाहरूले, आमा बुवाहरूले भन्नुहुन्छ अब पढे लेखेकी अहिलेकै जानेकी बुहारी आइन् भने त उनले ठिकै पार्छिन्। अनि अब उस्तै गाउँकै अब सोझा साझा दिदीबहिनीहरू अरूले चाहिँ मेरो बुवाले मिलमा कुटेको ठिक मान्नुहुन्न, मिलमा पिसेको ठिक मान्नुहुन्न, मेरो मम्मीले मान्नुहुन्न, मान्नुहुन्न भन्ने त हामी मान्दैन भनेर त बनाएको हो। अनि त्यसपछि गएर अहिले पनि ढिक्की जाँतो अब त्यो बिहान उठेर कुट्ने पिन्ने अब पोल्ने त छुटेको छैन। अब त्यसमा म अन्यथा किन लिँदैन भने अब दबाबले गर्नु त असै हो। अब हामी आफै गरेर खान्छौँ, मिठो खान्छौँ, बिहान तैल लिपेर हामी सफा गर्छौँ, सफामा बस्छौँ भन्दा भन्नु त त्यो राम्रै कुरा हो। अब दबाबले चाहिँ हिजोका जस्तो त्यस्तो अब गाग्रामा सुइयो हाल्ने भन्थे, अब त्यो त मैले पनि देखेन, नभएको कुरा भन्नुहुन्न, अब सुनेको मात्रै हो। अनि गाग्रामा सुइयो हाल्ने अब त्यस्तो चाहिँ अहिले कमै छ। अनि हाम्रै बस्ने ठाउँको एकजना नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ मेरो नजिकै, उहाँको घरमा के हुँदो रहेछ भन्नुहुन्छ भने आफू घर नजान्तेजेलसम्म श्रीमतीले खाना नपाउने, जति बेला श्रीमान गयो त्यति बेला मात्रै खानुपर्ने। ऊ मानव सुत्केरी छ, अघि पछि त अब जे भए पनि सुत्केरी छ, अब उसलाई त अब कति टाइम त खान मन लाग्यो हुन्छ, अब त्यो श्रीमान गए बेलै खानुपर्ने त्यस्तो थियो। त्यो अहिले चाहिँ त्यसलाई पनि त्यो घचघच्याउँदा घचघच्याउँदा कुनै अब त्यो भनौँ न अब अति गर्दा अहिले तिनी पनि अब रस्तामा आएका छन्। अब ती महिलाकै उ हुनु भने अहिले पनि गाउँघरतिर हामीले काम गर्नुपर्ने धेरै छन्। अनि मैले आफ्नो छोरी मैनियारी भयो, 13 वर्षको मैनियारी भयो नि, त्यो दिनमा मैले बाजा बजाएर वरपर भोज खुवाएँ। अनि मैले आफ्नो छोरीलाई आफ्नै ठाउँमा सुताएँ। वरपरको समाजले भन्यो तिम्री आमा त आफू त बिग्रिन बिग्रिन, तिमीलाई पनि बिगार्छन् नानी, तिमी भित्र गएर नबस भनेर छोरीको मनै बिगाडी फालिदिया। अनि त्यसपछि गएर छोरीसँग मैले भने छोरी तिनीलाई भन्न देऊ, बाहिर गए बलात्कारी हुन्छन्, अनि त्यसपछि गएर सर्पले टोक्छ, हरेक कुरा हुन्छ, छोरी बाहिर किन सुत्छौ, यहाँभित्र खाटैमा सुत म भन्छु। अनि अरू समाज भन्छ कि ओ तिम्रो त बाजेले देउता पुज्थ्यो नानी, तिमीलाई त बिगार्छन् भनेर छोरीलाई म र मेरो समाजको दोहोरी चल्यो त्यहाँ। म र मेरो समाजको दोहोरी चलिसकेपछि छोरी चाहिँ मसँगै हुन सफल भइन्। अब मैले छोरीलाई त्यसरी किन आफ्नै उसमा ल्याउन सफल भएँ। छोरीले पनि अहिले त्यो समाजमा पहिल्यै त छोरो जन्माइदिँदाखेरि चाहिँ अहिले अरूसँग अब भन्छु म, हेर देवी देवता लाग्ने त हाम्रो परम्परा धार्मिक साल त त्यही पनि थियो, मेरो छोरीले पहिल्यै छोरो जन्माइदिन् पनि भन्छु वरपर। त्यस कारणले मैले जे जति कष्ट गरेँ अहिलेसम्म सफल हुँदै आएको छु। अझ पनि गाउँघरतिर छोरी भएपछि यसलाई कहाँ लिने ल्यायो भन्ने, क्युरेट गर्ने छोरीलाई, छोरा भएपछि बाजा बजाउने, धुनधान गर्ने, अब त्यो प्रचलन चाहिँ छ। अब त्यसलाई पनि हामीले समाजमै गएर कसरी किन चेतना फैलाउन सकिन्छ त्यो गर्नु पर्ला।
हेलो, यो तपाईँले जुन अघि प्रश्न गर्नुभयो त्यो प्रश्नको उत्तर पनि तपाईँकै प्रश्नमा छ। र म्यामले जुन भन्नुभयो, हामीहरूले महिलाहरू अन्तिममा सुत्छन्, सबभन्दा पहिला उठ्छन्, यति मात्रै होइन, महिलाहरूले अन्तिममा खाना पनि अन्तिममा खान्छन्। र कस्तो खाना खान्छन् भने अन्तिममा खाने खानामा के हुन्छ भने भात र दाल चाहिँ हुन्छ, तरकारी हुँदैन। र यदि त्यो दिन मासु पाकेको छ भने सायद दुई चारवटा हड्डी बचेको छ। र हाम्रो महिलाहरूले चाहिँ यस्तै खानुहुन्छ। र सबभन्दा पौष्टिक तत्त्व महिलाहरूलाई चाहिने नै त्यही हो। फेरि हरियो सागसब्जी, प्रोटिनयुक्त कुराहरू, यसकै कमी हुन्छ। अनि जब उहाँमा यस्ता प्रकारका तत्त्वहरूको कमी हुन्छ, एउटा अर्को आइरनको पनि कमी हुन्छ, अनि उहाँबाट जन्मेको बच्चामा पहिल्यैदेखि रगतको मात्रा कम हुन्छ। अनि फेरि उहाँले अघि भर्खरै भन्नुभएको थियो, म बच्चा जन्माएको दोस्रो दिनबाट चाहिँ म जङ्गल गएर चाहिँ दाउरा गोठ गरेँ भनेर। अनि त्यसपछि त्यस्तो स्ट्रेनस काम, त्यस्तो गरुङ्गो काम गर्दाखेरि दुध राम्रोसित आउँदैन, अनि बच्चाले दुध पनि राम्रोसित खान पाउँदैन। अनि त्यो बच्चामा शरीरमा धेरै प्रकारका भिटामिनको कमी हुन्छ, धेरै प्रकारको फोलिक एसिडको कमी हुन्छ भने एउटा त्यसमध्ये चाहिँ मैले अघि पनि भने आइरनको कमी हुन्छ, रक्त अल्पता भनेर जो भन्छौँ। रक्त अल्पताको एउटा लक्षण भनेको माटो चाट्ने पनि हो। तपाईँले देख्नुभएछ, यदि गाउँघरमा माटो चाटेको देख्नु भएको छ भने त्यो बच्चामा रगतको मात्रा कम छ भन्ने बुझिन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब हामी अन्तिम प्रश्न लिन्छौँ, कृपया
हेलो, हजुर नमस्कार सबैजनालाई। मेरो एउटा सानो प्रश्न थियो, जस्तो यो समस्या चाहिँ हाम्रै समाजभित्रको रहेछ बुझ्यो हामी
तपाईँको परिचय पनि गरिदिनुहोस् न।
हजुर, म डाक्टर निरज चौधरी। क्वेसन कन्टिन्यू गरौँ। सिम्पल मेरो क्वेसन के छ भने पछाडि हाम्रो बिन्दाजीलाई होइन, यो समाजका समस्या जुन छ नि, समाजको प्रगतिसँगै अगाडि जाने होला, शिक्षाको प्रगति धेरै चिज होला।
मेरो सिम्पल एउटा कुरा के छ भने यो समाजबाट मेन चाहिँ पुरुषबाट चाहिँ अलिकति समस्या आएको जस्तो लाग्यो होइन। कस्तो पुरुष भइदिँदाखेरि या आइडियल पुरुष कस्तो हुन्छ जसले गर्दा यो समस्या चाहिँ अलिकति भए पनि घट्न सक्छ?
हजुर डाक्टर साहब, एकदमै एकदमै राम्रो क्वेसन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र सबैभन्दा पहिलो कुरो पुरुष हाम्रो समाजमा कस्तो चाहियो भन्दा मलाई चाहिँ लाग्दाखेरिमा तपाईँले मलाई हेर्दाखेरिमा म तपाईँ जस्तै नागरिक हो भनेर तपाईँले मलाई सोचिदिनु पर्यो। सबैभन्दा पहिला त्यस्तो पुरुष चाहियो। र त्यस पछाडि अब हाम्रो परिवारभित्र हाम्रा बाहरू कस्ता चाहिए भन्दाखेरि हाम्रा बाहरूले हाम्रा आमाहरूलाई आफै सरहको भनेर त्यो सम्मानित व्यवहार गरेको हाम्रा छोराछोरीले देख्न पाउने खालको चाहिँ हाम्रा बाहरू चाहियो। र हाम्रा दाजुभाइहरूले हाम्रा दिदीबहिनीहरूलाई परिवारभित्र म उसको संरक्षक होइन, म ऊ र म बराबरको हैसियतको हो। त्यसले गर्दा यो समाजमा यदि मेरो दिदीबहिनीमाथि अहिले पनि यो परम्पराको हिसाबले कुनै क्वेसन उठ्छ भने त्यसको विरुद्ध त्यो मैले सबैभन्दा पहिला त्यसको प्रतिकारमा आवाज उठाउनुपर्छ र अगाडि बढ्ने त्यस्ता दाजुभाइहरू चाहियो, जसका कारणले आफ्नो घरभित्र मात्रै होइन आफ्नो समुदायमा र यो मुलुकमा नै कुनै पनि ठाउँमा महिला विरुद्धका कुनै पनि किसिमको हिंसा हुन्छ, विभेद हुन्छ भने त्यसमा अग्रपङ्क्तिमा चाहिँ महिलाहरूभन्दा पनि पहिला पुरुषहरूको आवाज उठ्ने खालको स्थिति हामीले समाजमा पायौँ भने त्यो समाजमा आमा सम्मानित हुन्छन्। र जुन दिन आमा सम्मानित हुन्छन् त्यो दिन आमा र त्यो बालकको बिचको अघि डाक्टर साहबले भन्नुभएको जुन खालको सम्बन्ध छ त्यो सम्बन्ध प्रगाढ हुन्छ। त्यसले भविष्यको पुस्ता भनेको एकदमै चाहिँ नि असल पुस्ता बन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा महिलाहरूको सबैभन्दा ठुलो शक्ति भनेको आज हामी जुन छाउ भनेर भनिराखेका छौँ, छाउ हाम्रा आमाहरूको सबैभन्दा ठुलो शक्ति हो र हाम्रो आमाको छाउको अङ्ग तपाईँ हामी सबै हौँ। यति कुरो समाजले अनुभूति गरिदिन सक्यो भने हामीलाई त्यो खालको अनुभूति गर्ने महिला, पुरुष, लैङ्गिक अल्पसङ्ख्यक सबै हामी चाहिँ छुट्याएर नहेर्ने खालको समाज बन्न सक्छ। त्यही दिन हाम्रो समाज समृद्ध हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
यसमा के
सानो एउटा हुन त सञ्चालकज्यूले अन्तिम प्रश्न भनिसक्नु भएको थियो, तर पनि एउटा एकदमै सानो एकदमै हस् यो कार्यक्रम लगभग लगभग अन्तिमतिर आएँ म चाहिँ, 10-15 मिनट अगाडि मात्रै आएँ कार्यक्रम सुन्नलाई चाहिँ।
अलिक छोटोमा गरिदिनुहोस्, हाम्रो समय लगभग समाप्त भइसक्यो।
तर यो लैङ्गिक समानता अनि विभेदका विरुद्धका कुरा गर्दै गर्दा छाउका कुरा अब यो हुँदै गर्दा वक्ता गमताजीले भनेको कुरामा एउटा कुरा मलाई खड्क्यो, अनि त्यो कारणले गर्दा मैले प्रश्न राख्न चाहेँ। म चाहिँ हेमराज गौतम, घर मेरो वीरेन्द्रनगर दुईमा पर्छ। अनि कुरा गर्दै जाँदा उहाँले मेरो छोरी महिनावारी हुँदा उसलाई मैले विभेद गर्न दिइनँ अथवा बाहिर बस्न लगाइनँ, सँगै सुताएँ, कोठाभित्र लगाएँ भन्नुभयो। अनि देउता लाग्छ तेरो छोरी बिग्रिन्छ भन्ने कुराहरू सुनाएँ भन्ने कुरा गर्नुभयो। अनि अन्तिममा गएर पहिलो पटकमै मेरो छोरीले छोरा जन्माई, उसलाई केही नराम्रो भएको रहन्छ भनेर भन्नुभयो कि। अनि कुरा गर्दै जाँदाखेरि हाम्रो मानसिकतामा यसरी जरा गाडेर बसेको छ कि यो लैङ्गिक विभेद भन्ने कुरा कुनै पनि हालतमा अन्त्य हुँदो रहेनछ भन्ने कुरा उहाँको भनाइबाटै प्रश्न भयो, हो कि होइन भनेर त्यति कुरा मैले जिज्ञासा चाहिँ राख्न खोजेँ।
हस्, धन्यवाद। यहाँ हामी उहाँको पनि त्यसमा प्रतिक्रिया लिउँला यदि छ भने। त्योभन्दा अगाडि हाम्रो राधा पौडेलज्यूले त्यसमा अघिको प्रश्नमा केही जोड्नुहुन्छ, त्यसपछि डाक्टर नवराजले गरेर हामी अब प्रश्न चाहिँ हाम्रो नलिउँ, हाम्रो कार्यक्रमको टाइम लगभग सकियो।
एकदम छोटकरीमा भन्ने प्रयास गर्छु पुरुषहरूको कस्तो पुरुष चाहिन्छ भन्ने कुरामा। यो पृथ्वीमा महिनावारी सुरु भएको 4 खरब वर्ष भयो, अथवा थुप्रै थुप्रै विद्वानहरू देखेको छु होमोस्यापियन्स, नेपालीमा बुझ्नको लागि चिम्प्यान्जीको पालादेखि महिनावारी चाहिँ यहाँ छ। त्यही महिनावारीका कारणले गर्दा यो अगाडि ड्यासमा बस्ने पुरुषहरू जो शक्ति लिएर बस्नुहुन्छ उहाँ पुरुषहरू जन्मिनु भएको अथवा हाम्रो सम्मानित प्रधानमन्त्री पनि जन्मिनु भएको। सबै पुरुषहरूले म महिनावारीका कारणले यो पृथ्वीमा आएको हो भन्ने कुरा आत्मसात गर्न पर्यो पहिला। सबै पुरुषहरू कहीँ न कहीँ केही न केही रूपमा शक्तिमा हुनुहुन्छ। दिलभूषणजी यहाँ हुनुहुन्छ, उहाँले कतिपटक महिनावारीको कार्यक्रम चलाउनु भयो, उहाँलाई प्रश्न गर्न चाहन्छु। योजना आयोगका सदस्य माननीयजीहरू हुनुहुन्छ, उहाँहरूको कार्यक्रममा महिनावारीका लागि कस्ता कस्ता स्पेसिफिक एकदम खास खास खासका खास योजनाहरू छन्, कस्तो खालको योजना आएको छ। यहाँ सबै टोपी लाएर बस्नुभएको, जुम्लाबाट आउनुभएको बाआमा बाहरू मैले भेटेको छु, अघि नै कुरा गरेँ। यहाँहरू बस्ने भाइहरू, छोराहरू, प्रहरीहरू, तपाईँहरूले कहिले कहिले महिनावारीको बारेमा कुरा गर्नुहुन्छ? महिनावारी हुँदाखेरि आमाहरूलाई, छोरीहरूलाई, दिदीहरूलाई कसरी चाहिँ व्यवहार गर्नुभएको छ त्यहाँबाट सुरु गर्नुपर्छ। हामीलाई कसैको प्रोजेक्ट चाहिँदैन, कसैको कानुन चाहिँदैन। म कहाँबाट आएँ, यो पृथ्वी केमा चाहिँ अस्तित्वमा रहेको छ भन्ने कुरा आत्मसात गरेर चाहिँ समस्या भनेको जुन महिलामाथि हुने जति पनि हिंसाहरू छन् त्यो हिंसाको मूल कारण महिनावारी विभेद रहेछ। त्यसको मूल व्यक्तिकर्ता भनेको चाहिँ पुरुष रहेछ। अघि 100मा 82 जना पुरुषहरू बाउ, काका, हजुरबा, दाई, भाइ छन् नि। त्यसैले म पुरुष समाधान चाहिँ किन गर्न, किन नेतृत्व नगर्ने भन्ने हिसाबले चाहिँ तपाईँहरू अगाडि आउनुभयो भने समाधान सम्भव छ भन्ने मलाई लाग्छ। के जहिले पनि महिलाको अधिकारको कुरा गर्यो, महिनावारीको कुरा गर्यो भने महिलाहरूले बोल्नुपर्छ, महिलाहरू नै सचेत भएर आउनुपर्छ, महिलाहरू नै उस्तै हुन् भनेर कुरा गरिन्छ। अघि अन्तिम प्रश्नमा गमताजीलाई सोधिएको छ, कुनै पनि व्यक्ति, कुनै पनि अभियानकर्मी, राजनीतिकर्मी सबै कुरा जानेको हुन सक्दैन, सबै कुरा चाहिँ आउन सक्दैन। लैङ्गिक विभेद भन्ने कुरा चाहिँ यति हाम्रो 24 घन्टा हरेक सेकेन्ड सेकेन्डमा यो चाहिँ यति जकडिएर बसेको छ। हामीले अहिले भर्खर गरेको कुराकानी, छलफल, उहाँले गरेको जुन खालको चाहिँ बानी सर्न आँटेको जुन खालको चाहिँ अभ्यास गरिरहनु भएको छ, सबै प्रश्नहरूको उत्तर दिन सक्ने, सबै समस्याहरूको रोल मोडल हुन सक्ने अवस्था न विद्या पाण्डे हुनुहुन्छ, न म हुन्छु, न डाक्टर हुनुहुन्छ, न कोही हुन सक्छ। हामी सबैले विगतलाई सिक्दै समीक्षा गर्दै अगाडि बढ्न सकियो भने साँच्चीकै न्यायसङ्गत समाज सिर्जना गर्न सकिन्छ। त्यो सिर्जना गर्ने भनेको मौरीले भन्नु जस्तो, मौरीको हुल आउँदा के हुन्छ, मु भए जस्तै महिनावारी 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 कुरा गर्ने, घरमा, स्कुलमा, पूजा कोठामा, जहाँ सबै ठाउँमा महिनावारीको कुरा गरिसकेपछि संविधानमा लेखेका अधिकारहरू प्राप्त गर्नका लागि खानाको, मर्यादापूर्वक जिउन पाउने, स्वास्थ्य, शिक्षा, यी छुवाछुत विरुद्धको, महिलाको प्रजनन हक अधिकारको सबै अधिकारहरू प्राप्त गर्नका लागि, संविधान कार्यान्वयन गर्नका लागि हामीहरू यहाँ छौँ। हामीले हरेक मान्छेले म भनेर काम गरियो भने सम्भव छ भन्ने कुरा मात्रै सोचियो भने चाहिँ महिलाहरू, पुरुषहरू जन्मिँदै हिंस्रक भएर जन्मेका होइनन्, सबै पुरुषहरू हिंस्रक हुँदैनन् र असल पुरुषहरू धेरै भयो भने चाहिँ साँच्चीकै न्यायपूर्ण समाज सिर्जना गर्न सकिन्छ, घर सुरक्षित हुन्छ भन्ने लाग्छ। अहिले सुरक्षा, अहिले मलाई डर भनेको मेरै घरमा मेरै बाउ, मेरै भाइ, मेरै दाईहरूबाट समस्या छ। तपाईँहरूलाई देख्दा पनि डर लाग्छ।
हेलो, यो खास नथपे पनि हुन्छ तर अब भनिहाल्नु भयो। मेरो एउटा अनुभव छ कि म चाहिँ के भन्छु भने यो समानताको कुरालाई एकदम जनरल भाषणको रूपमा नबनेर यसलाई समाधान गर्ने सानो सानो प्रोग्रामहरू चाहिन्छ जस्तो मलाई लाग्छ कि। एकचोटि म सानो एक मिनटमा एउटा सानो अनुभव सुनाउँछु। एकचोटि एकजना गर्भवती बहिनी मेरो चेक गरेको कोठामा आउनुभयो, अर्कै कारणले आउनुभएको थियो। अनि उहाँको टाउकोमा यहाँनिर चाहिँ यत्रो ठुलो रातो कसैले पिटेको दाग थियो। अनि मैले बहिनी यो घाँटीमा के भयो भनेको, उहाँले चाहिँ के भन्नुभयो भने मलाई त मेरो श्रीमानले पहिला त भन्नु भएन, मेरो श्रीमानले बेलुका बेलुका रक्सी खाएर पिट्नुहुन्छ भनेर भन्नुभयो। अनि यसो सोचेर मैले चाहिँ एउटा चिठी लेखेँ, यो गएर आफ्नो श्रीमानलाई दिनु होला यो चिठी भनेर। अनि उहाँ घर जानुभएछ, श्रीमानको हातमा त्यो चिठी दिनुभएछ, श्रीमानले त्यो चिठी पढेर च्यातेर फाल्नुभएछ आगोमा। अनि त्यसको 2 दिनपछि बेलुका पख खाना बनाउने बेलामा श्रीमान आउनुभएछ रक्सी नखाएर। तँलाई अलिकति रेस्ट चाहिन्छ, त रेस्ट गर, म आज खाना पकाउँछु भन्नुभएछ। अनि भोलिपल्ट दिउँसो चाहिँ त तेरो म आज कपडा पनि धोइदिन्छु, त रेस्ट गर भन्नुभएछ। अनि उहाँलाई लाज लागेछ। अनि उहाँ म कहाँ फेरि आउने बेलामा आउनुभयो, डाक्टर साहब त्यो चिठीमा के लेख्नु भएको थियो हजुरले भनेर सोध्नुभयो। मैले यो सानो सानो मोडेलको कुरा गरिरहेको छु कि छाउपुडी हरेक कुराको सानो सानो मोडेल बनाउनुपर्छ, ठुल्ठुलो भाषण गरेर चाहिँ हुन्न भन्ने लाग्छ कि मलाई। अनि मैले के भने भने त्यो चिठी मैले मेरो नामबाट लेखेको होइन, तपाईँको नामबाट पनि लेखेको थिइनँ, अस्पतालको नामबाट पनि लेखेको थिइनँ, त्यो चिठी तपाईँको गर्भभित्र रहेको बच्चाको नामबाट लेखेको थिएँ। मैले त्यो चिठीमा के लेखेको थिएँ भने, प्रिय बुवा, म अहिले आमाको काखभित्र खेलिरहेको छु, सुरक्षित छु, खेल्ने धेरै ठाउँहरू छ यहाँ, म बाहिर आएर तपाईँको हात समातेर स्कुल जान आतुर छु, तपाईँको काखमा खेल्न आतुर छु, मेरो बुवालाई भेट्न म आतुर छु, तर मेरो बुवा म बेलुका 7 बजेपछि मलाई कसैले घाँटी चेपेको जस्तो लाग्छ, कसैले मलाई मार्दिन मार्दिन खोजेको जस्तो लाग्छ, मेरो आमाको वरिपरि मेरो बुवा हुँदाहुँदै कसले यस्तो गर्यो होला र, मलाई त यो कुरामा विश्वास लाग्दैन, मेरो आमाको सुरक्षा गरिदिनु होला है, किनभने उहाँकै पेट मेरो घर हो भनेर लेखेर पठाएको उहाँ परिवर्तित हुनुभएछ कि। त्यसरी मलाई के लाग्छ भने मोडल चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। अन्तिममा छाउगोठको जुन कुरा छ नि, छाउगोठलाई हटाएर छाउ महल बनाउन जरुरी छ कि। कुनै पनि घरमा सबभन्दा राम्रो कोठा, त्यो कोठामा केही पुस्तकहरू हुन्, हाम्रो बुद्धिसागर सरको पुस्तकहरू हुन्, म उहाँको ठुलो ठुलो फ्यान हुँ, अगाडि देखिरहेको छु।
अनि सानो एउटा रेडियो पनि झुन्नेको होस्, प्रशस्त खानेकुराहरू होस् र जब महिलाहरू महिनावारी हुन्छन् त्यो कोठा उनीहरूको लागि होस्। अनि संसारले नै कर्णालीबाट सिकुन्, छाउ गोठ होइन छाउ महल बनाउनु पर्छ भनेर। त्यसैले सानसाना सानसाना मोडेलहरूलाई अलिकति भित्री रूपमा गएर डेभलप गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। यतिन्जेल हाम्रा कुरा सुनिदिनु भयो र यससँगै यो सत्र अन्त्य भएको छ। धन्यवाद।
धन्यवाद। छाउ र भाउ सत्रका सञ्चालक दिव्यराज खड्का। अब हामी फोटो सेसन पनि सँगसँगै गर्नेछौँ र वक्ताहरू राधा पौडेल, गमता विक, विन्दा पाण्डे र डाक्टर नवराज के सी, यहाँहरू सबैजनालाई धन्यवाद। सँगसँगै अब सम्झना स्वरूप नासो वितरण गरिदिनुको निम्ति हाम्रा पाहुनाहरूलाई म कर्णाली उत्सव आयोजक समितिका सदस्य माधव चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै उहाँले पैकलोको कथा पनि जोड्नुहुनेछ। धन्यवाद। यहाँहरूको तालीको अपेक्षा गरेका छौँ हामीले।
नमस्कार। यसपछि कर्णाली उत्सव कुडा कर्णालीकोमा यो बहसहरूको सत्रको बिचमा हामीले पैकलको कथा सुन्नेछौँ। हामीसँग पहिलो पैकलको रूपमा धावक सुनमाया बुढा आउँदै हुनुहुन्छ। सुनमायाजी अगाडि आइदिनु होला। सुनमाया बुढा जुम्लाको 14-20 जहाँ डोरबहादुर विष्टले अध्ययन पनि गर्नुभएको थियो, 14-20 जन्मेको एउटा चेली हुनुहुन्छ र उहाँ विभिन्न अप्ठ्याराको बावजुद यो म्याराथन, अल्ट्रा म्याराथन धावकको रूपमा उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कर्णालीलाई चिनाउनु भएको छ। सो उहाँको कथा अहिले हामी 12-15 मिनटमा उहाँको कथा उहाँकै मुखबाट सुन्नेछौँ। उहाँको